रवि लामिछानेको अलिकति लामै सम्बोधन देखियो हिजोको सम्बोधनले के उजागर गर्छ?
हेर्नुहोस्, पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी जरो गाडिसकेको पार्टी छैन। जरो गाड्ने उसले प्रयत्न गरिरहेछ। झाङ्गिन त झाङ्ग्यो, जराहरू प्रशस्त देखियो, तर त्यो सहायक जरा होइन कि मूल जरो चाहिँ तपाईँको चाहिँ गाडिनु पर्यो नि, त्यो चाहिँ तपाईँको चाहिँ बिरुवा टिक्नको निमित्त। 79 साल असारको 7 गते स्थापना भएको पार्टी हो। बल्ल टुकु टुकु हिँड्न सक्ने अवस्था भएको छ। हेर्नुहोस् होइन, दौडिने कुद्न सक्ने अथवा अरूसँग प्रतिस्पर्धा गर्न सक्ने, फाइट गर्न सक्ने अवस्थामा छैन। त्यो त के भन्दा नाबालक शिशु अवस्थामा चाहिँ त्यो बच्चालाई सबैले माया गर्छन् नि होइन, त्यसै गरी चाहिँ तपाईँको सबैले माया गरिदिएको हो। माया गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरको पार्टी बनाइदिए। राष्ट्रपा सभापतिमा चाहिँ अलिकति राजनीतिक चेत अरूभन्दा बढी भयो, अलिक बढी भएको कारणले गर्दा उनले चाहिँ कमसेकम आफ्ना नेता कार्यकर्ताहरूलाई, त्यसमा नि सांसद मन्त्री र नेताहरूलाई चाहिँ पटक पटक घोचिरहेछन् क्या। हेर्नुहोस्, उनले अब भनेर भएन भने घोटेर पनि पिराउनु पर्छ क्या यिनीहरूलाई भन्ने ठाउँमा उनी पुगिसकेका छन्। हेर्नु, किन भन्दा भनेर लागेको छैन कि कतिपयलाई। हेर्नुहोस्, पटक पटक चाहिँ जो हरकत देखिरहेछ, अस्वाभाविक हरकतहरू देखिरहेछ, त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउन भन्दा पनि त्यसलाई कमजोर बनाउनको निमित्त चाहिँ यी पात्रहरूबाट चाहिँ भूमिकाहरू भइरहेछ। त्यो हुँदाखेरि रासोपा सभापतिले 3-4वटा कुराहरू पटक पटक भन्नुभएको छ र यो कुरा चाहिँ आम रासोपाका नेता कार्यकर्ताहरूले अक्षरशः पालना गरेन भने उनीहरूलाई कारवाहीको डन्डा वर्षाएरै निष्कासन गर्नुपर्ने अवस्था म देख्छु। एउटा रासोपालाई अरू कुनै दलले सबै मिले पनि लडाउन सक्दैन, ढाल्न सक्दैन। ऊ ढल्यो भने आफ्नै खुट्टामा अल्झेर ढल्छ, आफ्नै कारणले ढल्ने हो।
आफ्नै कारणले ढल्ने हो।
हेर्नुहोस्, सरकार ढल्यो भने पनि आफ्नै कारणले ढल्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी ढल्यो भने पनि आफ्नै कारणले ढल्छ, ऊ आफ्नै खुट्टामा अल्झेर ढल्छ। देब्रे खुट्टालाई दाहिने खुट्टाले अल्झाउला, दाहिने खुट्टालाई देब्रे खुट्टालाई अल्झाउला, आफ्नै खुट्टालाई खुट्टामा अल्झेर ढल्छ। अब अहिले यति बेला रवि लामिछाने र बालेन्द्र शाह लगायतको टिमको विरोध गर्न कसैले सक्दैन। विरोध गर्ने बित्तिकै त्यो अट्याकमा परिहाल्छ, एकैपल्ट अट्याक हुन्छ। किन भन्दा यी पुरानाहरूले गर्न सकेनन्, त्यस कारणले गर्दा विकल्प भन्या हो नि होइन। यो त बाहरूले पोलिटिकल लेन छोडे पछाडि बालेनको जन्म भयो।
बाहरूले छोडेको
पोलिटिकल लेन जो ट्र्याक हुन्छ नि होइन, त्यो छोडिसकेपछि बालेनको जन्म भएको, रविको जन्म भएको। त्यसो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने ढङ्गले चल्यो भने देश फेरि अर्को दुर्घटनामा पर्छ। किन भन्दा अब योभन्दा अर्को विकल्प भन्ने मान्छे देखिया छैन। हेर्नुहोस्, दल पनि देखिया छैन होइन, हर्क साम्पाङले पनि त्यो पारा ल्याएनन् होइन, उनको पनि आफ्नै किसिमको चाहिँ तपाईँको चाहिँ त्यो पोलिटिकल भन्ने कि चाहिँ नन पोलिटिकल भन्ने कि सिक्दैछन् भन्ने के हो, एकोहोरो भन्ने कि के हो। अब दुर्गा प्रसाई र चाहिँ धवल शमशेरहरू आयो भने अलिक क्रिम क्रिम मान्छेहरू थिए कमसेकम होइन, उनीहरूको चाहिँ शैली चाहिँ मन पर्दैन होला, तर एजेन्डा ठिक थियो। अहिले एउटा स्थापित दल बन्थ्यो कि भनेको जय नेपाल पार्टी अब बन्ने त्यो चाहिँ सुरसार कस्दा कस्दै चाहिँ तपाईँ फुटि नै सक्यो। हेर्नु,
सुरसार कहँदा कहँदै जय नेपाल पार्टी जय नेपाल भइसक्यो।
जय नेपालै भयो। हेर्नुहोस् त, एकले अर्कालाई सिआई एजेन्ट बनाएको छ, अर्कोले अर्कोलाई र भन्या होला, अर्कोले अर्कोलाई चाहिँ तपाईँको चाहिँ के भन्या होला होइन, त्यो परिस्थिति छ होइन। अब एक बोरा चामल चाहिँ पार्टीलाई सहयोग गर्न नसक्ने नेता हुन्छ भनेर दुर्गा प्रसाईले दिइसक्यो दनक रासोपा सभापति हिजो एउटा सत्य कुरा चाहिँ बोल्नु भएको छ होइन।
दुर्गा प्रसादले धवल शमशेरलाई आरोप लगाए। के बोल्नु भएको छ रवि लामिछानेले?
सत्य कुरा के भन्दा उहाँ दोस्रो पटक गृहमन्त्री हुँदाखेरि मलाई गृह मन्त्रालयमा बोलाउनु भएको थियो। उहाँले शेरबहादुर देउवाले 17 महिना 29 दिन पनि होइन, 18 महिना तपाईँ प्रधानमन्त्री बन्नुहोस्, बकाइदा पत्र हेर्नुहोस्, पत्र तर मोबाइलमा फोटो खिचेको पत्र हेर्नुहोस्,
काङ्ग्रेसकै लेटर हेडमा
चाहिँ तपाईँको चाहिँ सम्झौता पत्र क्या नेपाली कागजमा क्या हेर्नुहोस्, 1.5 वर्ष एक दिन पनि नघटाई, 17 महिना 29 दिन पनि होइन रविजी, हेर्नुहोस् 18 महिना तपाईँ प्रधानमन्त्रीको निम्ति तयार हुनुहोस्। शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति भनेर एकापट्टि नाम सिग्नेचर गर्ने ठाउँ खाली, एकापट्टि रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नाम सिग्नेचर गर्ने ठाउँ खाली, शेरबहादुर देउवाले त सिग्नेचरै गरेर ल्याएको अझै
रविको सिग्नेचर गर्नु बाँकी।
रवि लामिछानेको दाहिनेपट्टि सिग्नेचर गर्न बाँकी थियो। मलाई कन्ठै छ त्यो। अनि उहाँले देखाउनु भयो, मैले पढेँ, हेर्नुहोस् उहाँकै मोबाइलबाट पढेँ पनि। र हिजो उहाँले भन्नुभयो मलाई किस्तीमा आएको प्रधानमन्त्री त मैले छोडेको, त्यो चाहिँ सत्य कुरा हो। फेरि शेरबहादुर देउवाले किस्तीमै दिएको प्रधानमन्त्री छोडेको रवि लामिछाने पछि अब त्यो नमानेको कारणले गर्दा हिरासत हुँदै जेलसम्म जान पर्यो, जिल्ला जिल्ला उनलाई घुमाइयो। हेर्नुहोस्, शेरबहादुर देउवाले किस्तीमा दिएको प्रधानमन्त्री रवि लामिछानेले सहर्ष स्वीकार गरेर खाइदिएको भए अहिले रवि लामिछाने पूर्व प्रधानमन्त्री हुन्थ्यो यो देशको, नम्बर 1। नम्बर 2, यसरी सहकारी प्रकरण भनेर यो मुद्दा मामला कोही कतै पनि उनलाई लाग्थेन, उनले दुःख भोग्नु नि पर्थेन। शेरबहादुर देउवा जसरी हौसिएर आएका छन्, जुन ब्याकअप लिएर आएका छन्, जसरी उनले म हिन्दू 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 भनिरहेछन् होइन, त्यो बेमौसमी बाजा हो नि, त्यो बजाउनु पर्ने आवश्यकता थिएन नि होइन, हिन्दू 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 भन्ने यो ढोल बजाउनु पर्ने आवश्यकता थिएन नि त अहिले। तर मालिकले के भन्यो भन्दा गएर बजा गर, शेरबहादुर बजा गएर हिन्दूको ढोल भनेपछि उनले आएर बजाए। त्यो हुँदाखेरि यी सबै कुराहरूको साङ्गोपाङ्गो हेर्ने हो भने अन्तत्वगत्वा गगन थापा नेपाली काङ्ग्रेसको म्यादी सभापति भए भने अचम्म नमान्दा हुन्छ।
यी सबै परिदृश्य हेर्दा
यी सबै परिदृश्य हेर्दा र नेपालको कानुनको
दीपक खड्कालाई चाजो पाजो मिलाउनेको प्रमुख कुरा यो भन्छ।
तपाईँ अब हेर्नु न, त्यत्रो पैसा घरमा बुडुर उड्यो, हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण यावत कुराहरू चाहिँ तपाईँ सब डिसमिस भयो। यसो 2-4 दिन गएर हस्पिटलतिर सुत्यो, सक्यो। हेर्नुहोस्, विष्णु पौडेलहरूले सफाइ पाए, मिस्टर क्लिन विष्णु पौडेल भन्नुपर्छ अब हामीले। अब शेरबहादुर देउवाको सन्दर्भमा पनि एआई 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 भनेको अब त्यो एआई नै हुने हो कि क्या भन्ने भइरहेछ।
जसरी गृह मन्त्रालयमा गृहमन्त्रीले पीडितलाई सोफामा राखेर आफू भुइँमा बसेर जुन गतिविधि त्यहाँ देखियो, फोटो परिदृश्य भिडियो नै आयो र पछाडि हामी खुसी छौँसम्म भन्न लगाएका भिडियोहरू पनि आए। गृह मन्त्रालय के यति धेरै नाटक गरे चटक गरे पनि भन्छन् कतिपयले, होइन सुदन गुरुङ त यस्तो लोयल मान्छे भुइँमा बसेर पीडितलाई सम्झाइ बुझाइ गरे भन्छन्, खाना खुवाएको भिडियो पनि देखाउँछन्।
हेर्नुहोस्, यो ठिक छ होइन, उनीहरू पीडित थिए, पीडितलाई चाहिँ कमसेकम राज्यले प्लेनमा हालेर काठमाडौँ ल्यायो, वार्ता गर्यो, समस्याको समाधान खोज्ने प्रयत्न गर्यो, समाधान पनि निकाल्यो। यसमा हामीहरू चाहिँ तपाईँको चाहिँ कहीँ कतै टिप्पणी छैन। तर पीडित चाहिँ बाबुआमालाई मन्त्रालयमा ल्याएर भिडियो बनाएर हामी खुसी छौँ भन्न लगाएर खुसी छन् त उनीहरू बिचरा खुसी हुन सक्छन्? लास जलाइएको छैन होइन, होइन त्यो तपाईँको चाहिँ। अनि त्यो बच्चाको पीडा उता चाहिँ बयानको भिडियो बाहिर आएको छ, त्यो चाहिँ परिवार खुसी हुनसक्छ त? अनि त्यस्तो किसिमको भिडियो बनाउन लाउनुहुन्छ मन्त्रालयभित्र बोलाएर। त्यस कारणले गर्दाखेरि ठिक छ, गृहमन्त्री चाहिँ कार्पेटमै बस्नुभयो, तल भुइँमा बस्नुभयो, के गर्नुभयो हामीलाई त्यो मतलब छैन। हिजोका दिनमा पनि सोफामा सुत्नुहुन्थ्यो, अहिले पनि एकजना मन्त्री अब मन्त्रालयभित्रै सुत्नुहुन्छ, म यस्तो ठाउँमा सुत्छु भनेर लडीबुडी गरेर भिडियो बनाउनुहुन्छ होइन, बनाउन्, केही छैन, सोसियल मिडियामा हाल्नुहुन्छ, डलर कमाउनुहुन्छ, कमाउन्, केही पनि छैन हामीलाई। सांसदको तलब मन्त्रीको तलबले पनि नपुगेर अब भिडियो बनाएर चाहिँ तपाईँ कमाउँछु भन्छन् भने अब हामीले यो भन्नु केही पनि छैन होइन।
महावीर पुन
कतिपय नाम नलिँदा राम्रो हुन्छ कि कतिपय चाहिँ कुराहरू चाहिँ होइन।
गरे गर्दै हिँड्छ।
अब उनले चाहिँ चुप गरेको छ नि त कि नाम लिइदिनु हेर्नुहोस् गाह्रो छ।
हो,
अब कहिले चाहिँ तपाईँ 1 लाख दिए नि बोल्दिनँ भन्छन्, फेरि अब त्यो पैसासँग के तुलना गरे अब हेर्नुहोस् होइन, भनेको बोल्न मन नलागे नबोल्न पाइन्छ क्या।
उनलाई पैसा भन्दा केही छैन।
हेर्नु कसैले लगाएर चाहिँ तपाईँको तपाईँ बोल्नै पर्छ भन्ने छैन, तर 1 लाख दिए पनि बोल्दिनँ भनेको कुरा के हो होइन।
नबोले पृथ्वी पल्टिन्छ कसैले भनेको छ।
फेरि 72-73 वर्षको बड्डाले अब गृह मन्त्रालयमा त्यो भिडियो बनाएको विषय आज सङ्घीय संसदमा उठ्यो, सत्तारूढ दलको महामन्त्रीले उठाउनु भयो यो विषय, कति गम्भीर विषय छ हेर्नुहोस्।
हो हो।
हामी हरेक घटनालाई चाहिँ त्यो चटक चाहिँ नबनाउँ क्या, हेर्नुहोस्, हरेक घटनामाथि खेलवाड चाहिँ नगरौँ। एउटा 3 वर्षको बच्चालाई हेर्नुहोस् त त्यस्तो निर्मम ढङ्गले हेर्नुहोस् सामूहिक बलात्कार गरेको त्यस्तो चाहिँ बयान हाँसी हाँसी दिइरहेको छ फेरि त्यो केटोले हेर्नुहोस् त, बयान पनि हाँसी हाँसी दिएको छ कि हातमा हतकडी छ तर बयान हाँसी हाँसी दिइरहेको छ हेर्नुहोस्। भनेपछि कति चाहिँ तपाईँको त्यो क्रूर घटना छ। अनि त्यो अपराधी नै भए पनि अपराधीकै पनि अपराधको चाहिँ गोपनीयता हुन्छ के, बयानको गोपनीयता हुन्छ हेर्नुहोस्। त्यो गोपनीयता त्यो प्रहरीले राख्नुपर्छ नि हेर्नुहोस् होइन। कमसेकम उसले त बयान लेख्ने हो, भिडियो बनाउँदा पनि उसको बयानको भिडियो बनाउँदा पनि एकजनाले बनाउने हो क्या हेर्नुहोस्, अदालतमा पेस गर्ने हो।
त्यो त भोलि अदालतमा पेस गर्ने नै हो, सोसल मिडियामा थोरै हाल्ने हो त।
हो। अब अदालतमा पेस गर्न पर्ने प्रमाणको निमित्त लिएको भिडियोको बयान सोसियल मिडियामा हालेर त भएन नि हेर्नुहोस्। फेरि अरू 2-3 जना प्रहरीको पनि मोबाइल हातमा ठडाएर भिडियो खिचिरहेको जस्तो देखिन्छ। त्यस कारण गर्दाखेरि यहाँ राज्यको र सम्बन्धित निकायको चरम लापरवाही देखिएको छ क्या। यस्तो लापरवाही चाहिँ राज्यका निकायहरूले गर्न थाले भने अनि यसले समाजलाई कता लान्छ? 2-4 जनालाई निर्मम ढङ्गले आँखा चिम्लेर के हेर्नुहोस् कहीँ कतै पनि चाहिँ मानव हो भन्ने चाहिँ तपाईँको किन ठाउँै राख्न पाएन क्या त्यहाँ। अब उसले मानवभन्दा राक्षस प्रवृत्ति देखाएर चाहिँ तपाईँको हो होइन त्यो घटना घटाएको छ भने उसलाई त त्यही अनुसारको सजायको व्यवस्था त गर्नुपर्छ नि। हेर्नुहोस् होइन, काँक्रो चोरलाई मुड्के साथी भने जस्तो के। हेर्नु, जो जे कर्म गरेको छ त्यसलाई त्यही बमोजिमको सजाय गर्नुपर्छ। हेर्नुहोस्, अब काँक्रो चोरेको भए अब त्यसलाई चाहिँ जेल लाने भन्दा पनि यसो दुई चार थप्पड हान्ने सक्यो। हेर्नुहोस् होइन, काँक्रो चोरलाई मुड्के साथी। तर यस्तो जघन्य अपराध गर्ने, जो हत्या गर्ने, बलात्कार गर्ने होइन, यस्ता अपराधीहरूलाई चाहिँ त्यो कानुन बमोजिमको सजाय गर्नुपर्छ, कानुन कठोर हुनुपर्छ। गरिमा चौधरी ती नानीको चाहिँ सर्वप्रथम हामी चाहिँ उहाँलाई हार्दिक श्रद्धाञ्जली भनौँ होइन, मृतकका परिवारलाई संवेदना व्यक्त गरौँ र भोलि फेरि अर्को गरिमा चौधरीहरूले यस्ता किसिमको नियति भोग्न नपरोस्। दुई तिनवटा कुरा चाहिँ राज्यले गर्नै पर्ने कुरा धेरै हेर्नुहोस्, एउटा कुरा नाबालिग बलात्कारपछि हत्या, एसिड आक्रमण, जिउँदै जलाएर मार्ने र चाहिँ तपाईँको त्यो क्रूरतापूर्ण ढङ्गले के हेर्नुहोस् हत्या गर्ने, जो पाटन घटना जस्तो यस्ता घटनामा संलग्न भएका हत्यारालाई चाहिँ फाँसीकै सजायको व्यवस्था हुनपर्छ।
के के छ भन्नु त?
हेर्नुहोस्, फाँसीकै सजायको व्यवस्था हुनुपर्छ।
अरू कुनै विकल्प छैन।
तर बालिकहरूको सन्दर्भमा चाहिँ यहाँ खालि चाहिँ एका पक्षलाई मात्रै चाहिँ तपाईँ दोष लगाएर पनि हुँदैन होइन। कतिपय यहाँ हनी ट्र्याप चाहिँ चलेको छ, अहिले धन्दा भएको छ हनी ट्र्याप भन्ने कुरा। तपाईँलाई कति अनुभव गर्नुभएको छ होइन? मैले नै 4-5 वटा घटनाहरू जो विदेशमा चाहिँ राम्रो कमाइ गरेर नेपाल फर्केका थिए उनीहरूलाई विदेशमा हुँदैमा हनी ट्र्यापमा पारिसकेको। हेर्नुहोस्, 28-30 वर्षका युवतीहरूले। यो सोसल मिडिया केपी ओलीले चाहिँ पुरै नियन्त्रणै गर्न खोज्यो, मुखै बन्द गर्न खोज्या हो। तर नियमन चाहिँ जरुर आवश्यक छ, नियमन त जरुर आवश्यक छ। हेर्नुहोस्, नियमन चाहिँ यो सोसल मिडियालाई गरिएन भने हेर्दै जानु होला अबको 5-10 वर्षभित्र चाहिँ तपाईँको चाहिँ हरेक घर ध्वस्त हुन्छ। नैतिक शिक्षा, संस्कृत शिक्षा, भूगोल भन्ने चिज, इतिहास भन्ने चिज माओवादीको द्वन्द्व पछाडि सखा बनाइदियो। यो सबै त्यो डिजाइनमा छ क्या। हेर्नु, तपाईँ हामीले संस्कृत पढ्दै थियौँ नि होइन, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज होइन, त्यो चालचलन, परम्परा, यी सबै कुराहरू नैतिक शिक्षा पढ्दै थियौँ होइन। हामीले चाहिँ तपाईँको भूगोल पढ्थ्यौँ त्यति बेला, नेपालको भूगोल कति छ, जनसङ्ख्या कति छ, इतिहास पढ्थ्यौँ होइन, पुर्खाले कसरी चाहिँ मुलुक निर्माण गरे होइन। त्यो तपाईँ राजा महाराजै भए पनि होइन, राणा नै भए पनि हामीले उनीहरूले गरेका राम्रा नराम्रा चिजहरूको विषयमा त त्यहाँ पढ्थ्यौँ नि होइन, थाहा हुन्थ्यो नि, इतिहास थाहा हुन्थ्यो नि।
थाहा हुन्थ्यो हामीलाई यो राम्रो गरेछन्, यो राम्रो गरेनछन्।
अब हामी के भयौँ भन्दा अहिले नैतिक शिक्षा पनि छैन, हेर्नुहोस्, भूगोलको ज्ञान पनि छैन। तपाईँलाई अहिलेको नयाँ पुस्तालाई उसको टोल बाहेक अर्को टोलको नाम पनि थाहा छैन। अब अहिलेको बच्चालाई दुध केले दिन्छ भन्दा पोकाले दिन्छ भन्छ, किनभने उसले भैँसी नै देखाएको छैन, हेर्नुहोस् होइन, गाई नै देखाएको छैन होइन, त्यो ठाउँमा पुग्यौँ हामी होइन। उसले चामल त देख्छ, तर त्यो चामल कसरी उत्पादन हुन्छ पनि उसले थाहा पाउँदैन, हेर्नुहोस् होइन। त्यो तपाईँको त्यहाँ धान रोप्नुपर्छ, रोपिसकेपछि त बल्ल चाहिँ गोडमेल गरेर खेतीपाती भित्र्याए पछाडि धान मिलमा लगेर कुटेर ल्याएर चामल हुन्छ अनि भान्सामा आउँछ, हो
काठमाडौँमा हुर्केकालाई के अरे लैनो भैँसी कस्तालाई भनिन्छ भनेर सोधे जस्तो।
हो त्यो छ होइन। अब अहिलेको बच्चालाई चामल कसले दिन्छ भने बोराले भन्छ। जुन धर्म मान्नेहरू छन् विदेशमा बाहुल्यता, जहाँबाट त्यो धर्मको चाहिँ उदय भयो, उनीहरू आएर नेपालमा आएर दसैँ टिका लगाइदिन्छन्
हो हो, होइन, बेलायतका मान्छे, अमेरिकाका मान्छे नेपाल आयो भने टिका लाएर रमाइलो गरेर साडी लाएर नाचेर अनेक गर्छ।
मजाले। असारको 15 गते रोपाइँ जात्रा हुन्छ, पोखरामा विदेशीहरू आएर मजाले चाहिँ रमाइलो गर्छन्, हेर्नुहोस्, हिलो दलेर रमाइलो गर्छन्। दसैँमा चाहिँ तपाईँको चाहिँ नेपाल आएकाहरू जो विदेशीहरू छन् उनीहरू आएर मजाले चाहिँ तपाईँको चाहिँ होटलमै टिको लाउँछन्, हेर्नुहोस्, रमाइलो गर्छन्।
तिजमा व्रत बस्ने दिन पशुपतिमा लाइन हुन्छ तिनीहरू।
त्यति मात्रै होइन, तिजको व्रतमा त्यस्तै हुन्छ, त्यति मात्रै होइन, तपाईँको चाहिँ होली मनाउँदा पनि हेर्नु न होइन, तपाईँको चाहिँ नेपालका हरेक सहरमा चाहिँ विदेशीहरू आएछन्, त्यहाँ होली उनीहरूले मनाइरहेका हुन्छन्।
हो
तर हाम्रा यहाँका चाहिँ तपाईँको चाहिँ अब त्यो उम्रिँदाका तीन पातहरू भन्ने कि के भन्ने होइन, कि किनै भए जस्तो भनेर त्यो चाहिँ रातो रङ छुँदै नहुने जस्तो गर्छ।
हो। दर्शकवृन्द नमस्कार, बुलन्द संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द संवादमा समसामयिक विषयमा कुराकानी गर्न जुटेका छौँ र हाम्रो बीचमा राजनीतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब प्रारम्भ गरिमा चौधरीको केसको विषयलाई लिएर, बलात्कार पछाडि हत्याको विषयलाई लिएर अहिले जुन जुन सामाजिक सञ्जाल तातिरहेको छ, मुलुकको राष्ट्रिय राजनीति पनि त्यही विषयले तातिरहेको छ र यो निकै संवेदनशील घटना देखेको छ। यो घटनालाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो त समाज कतातिर चाहिँ अघि बढिरहेछ, किन भन्दा हरेक समाजमा हरेक गाउँ टोलमा जुन ढङ्गले बलात्कारपछि हत्या, त्यसमाथि पनि एसिड आक्रमण, दाइजोको न्युमा चाहिँ तपाईँको जिउँदै जलाउने, होइन, नाबालिकामाथि त्यो किसिमको हरकत, सामूहिक बलात्कार, होइन, त्यसमाथि पनि अझै त कतिपय घटनाहरू त आफन्तैबाट नै पनि यस्ता किसिमका घटनाहरू घटिरहेछन्। फेरि अर्को पनि चाहिँ घटना घटिरहेछ कि सौताने मामलाको कारणले गर्दाखेरि अर्को 2 वर्षीय बच्चाको पनि हत्या भएको छ, ज्यान गएको छ।
ज्यान गयो, करेसाबारीमा भेटिएको लास पनि।
हेर्नुहोस् है, त्यस कारण भन्दाखेरि अब राज्य यो मामलामा कठोर हुनुपर्छ। यो किसिमको हत्या भइरहँदाखेरि हत्यारालाई कठोरभन्दा कठोर सजाय नदिएकै कारणले गर्दाखेरि यस्ता किसिमका घटना घटाउने ती कुपात्रहरू समाजमा हाबी हुँदै गए जस्तो देखिन्छ। सामान्य विवादमा समेत छुरा प्रहार गरेर हत्या गरिन्छ। तपाईँ हामीले अस्ति भर्खर पाटनको एउटा घटना देख्यौँ। सामान्य विवादको कारणले गर्दाखेरि दुईजना दाजुभाइ जो होनहार युवा थिए उनीहरूको ज्यान गयो। हिजो अस्ति मात्रै पनि होस्टलमा सामान्य विवाद हुँदाखेरि यी शङ्खमूल बानेश्वरमा एकजना युवाको ज्यान गयो। उनको हत्या भएको खबर सुन्ने बित्तिकै आमाको पनि ज्यान गयो, उनले पनि आत्महत्या गरिन्। बिचरा बाउ चाहिँ विदेशमा मलेसियामा रहेछ, ऊ चाहिँ नेपाल फर्किने क्रममा छ भनेर समाचारहरू आइरहेको छ। आफ्नै बाबुबाट छोरी बलात्कृत हुने चाहिँ तपाईँको चाहिँ समाज छ यो। हेर्नुहोस् होइन, 65-70 वर्षको वृद्ध आमा हजुरआमाहरू बलात्कृत भइरहेछन् होइन। तर यो सबै कुराहरू हामीले हेर्ने हो भने कानुनी राज्य र विधिको शासन अनि कानुनी लडाइँमा चाहिँ पीडित पक्षले न्याय नपाउँदाको यो परिणाम हो। र अर्को कानुन कमजोर हुँदाखेरि यस्ता किसिमका समस्याहरू देखिरहेछन्। तपाईँ हामीले लामो बहस गऱ्यौँ निर्मला पन्तको बलात्कारपछि त्यो क्रूरतापूर्वक गरिएको हत्या र प्रमाण चाहिँ त्यहाँ नष्ट
हत्या हो, कसरी ढिसमिस पारियो भन्ने।
गरिएका चाहिँ भिडियोहरू सार्वजनिक भयो। हेर्नुहोस्, एउटा नाबालिग चेलीलाई बलात्कारपछि हत्या गरिन्छ र त्यो हत्याराको प्रमाण मेटाउनको निमित्त प्रमाण नष्ट गरिन्छ। आज 7 वर्ष भइसक्यो निर्मला पन्तले न्याय पाएकी छैनन्।
न्याय पाएकी छैन।
उनको परिवारको आँखामा अहिले पनि आँसु बगिरहेको छ। अब यस्तै घटनाहरू हामी हरेक दिन जस्तो हाम्रो समाजमा देखिरहेछौँ। तराईतिर विशेष त दाइजोको नाममा समेत पनि चाहिँ तपाईँको जिउँदै जलाएर मारिन्छ। हेर्नुहोस्, त्यो दाइजो भन्ने कुरा त एउटा सर्टेन एमाउन्ट हो नि। हेर्नुहोस् त, एउटा सानो चाहिँ तपाईँको चाहिँ धनको लोभको निमित्त एउटा चाहिँ आफ्नै परिवारमा सदस्य भएर आएकी बुहारी श्रीमतीको निमित्त चाहिँ त्यो किसिमको क्रूर ढङ्गको चाहिँ व्यवहार गरिन्छ। त्यसो भन्दा पहिलो कुरो त हाम्रो समाजलाई ठिक ढङ्गले गाइड गर्ने जो तत्त निकायहरू छ नि, त्यो निकाय चाहिँ कठोर हुनपर्छ। हेर्नुहोस्, किन भन्दा कानुन छ तर कार्यान्वयन गर्ने निकाय र कार्यान्वयन गर्ने निकायका गतिविधि हेर्दाखेरि चाहिँ ती पीडितहरूले कसैले पनि त म भन्दिनँ, तर अधिकांशले न्याय पाएका छैनन्। हेर्नुहोस्, किन भन्दा हत्याराहरू नै झन् हत्या गर्नको निमित्त चाहिँ उनीहरूलाई प्रश्रय मिलेको जस्तो देखिन्छ होइन।
उद्धृत भएको जस्तो देखिन्छ।
किन भन्दा हामीले नै देख्यौँ नि, ठुला ठुला चाहिँ तपाईँको चाहिँ हत्याकाण्ड घटाएकाहरूलाई गणतन्त्र दिवसको निमित्त राष्ट्रपति कार्यालयबाट पुरस्कृत गरेर उनलाई चाहिँ तपाईँको चाहिँ सफाइ दिइन्छ।
अब यो गरिमाको केसमा जसरी बयान लिएको एउटा भिडियो आयो एउटा किशोरको, यो भिडियोले के उद्धृत गर्छ भन्नुहोस् त?
हेर्नुहोस्, म यसमा
हाम्रो सामाजिक चेतना कहाँ छ?
हो
बच्चा बच्चीलाई दिनु कि एउटा किशोर 15-16 वर्षको किशोर सम्भवतः।
हेर्नुहोस्, अब त्यो 15-16 पनि होइन, 12-13 वर्षको जस्तो देखिन्छ हेर्दाखेरि होइन। ती नानीको त्यसरी चाहिँ तपाईँको चाहिँ पटक पटक बलात्कार गरेर हत्या गरिएको छ। हत्यामा संलग्न भनेर अर्कोको पनि त्यहाँ नाम झोसिएको छ ती किशोरबाट। उनको हातमा हतकडी लगाइएको छ, उनी पनि नाबालकै छन् होइन। अनि प्रहरी स्वयंले पनि दुई तिनवटा मोबाइलबाट भिडियो खिचिरहेको देखिन्छ होइन।
भिडियो खिचेको
अब कसले भिडियो खिचेको कुरा चाहिँ बाहिर आयो, हेर्नुहोस्, गोपनीयताको कुरो पनि हुन्छ के। हेर्नुहोस्, अपराधी त अपराधी नै हो, त्यो नाबालकै भए पनि, हेर्नुहोस् होइन। तर अपराधी हुँदा पनि त्यो नाबालकलाई गरिने चाहिँ सजाय चाहिँ फेरि भिन्नै प्रकृतिको छ।
हेर्नुहोस्, उसलाई चाहिँ किन भन्दा उसलाई चाहिँ सुधार केन्द्रमा लगिने होइन, त्यो चाहिँ तपाईँको चाहिँ प्रावधान छ।
तपाईँ त कानुनको पनि विद्यार्थी हो नि।
उसलाई जेलभन्दा पनि सुधार केन्द्रमा लगेर सुधार्ने प्रावधान हुन्छ होइन। यदि त्यो बालिग भइसकेको परिस्थिति हो भने उसलाई कानुन बमोजिमको जन्म कैदसम्मको सजायको व्यवस्था छ। हेर्नुहोस्, फेरि हाम्रो मुलुकी आचार संहिता र हाम्रो चाहिँ संविधानमै उल्लेख गरेको कुरा के छ भन्दा बलात्कारी अथवा हत्यारा अथवा एसिड आक्रमण गर्ने अथवा जिउँदै जलाउने होइन, यी चाहिँ अपराध कर्ममा लागेको अपराधीहरूलाई पनि चाहिँ फाँसीको सजाय छैन। हेर्नु होइन, कोर्रा हान्ने सजायको व्यवस्था पनि छैन। त्यही अब हामी अहिले सङ्ख्या पुगेको छ, सङ्ख्या पुगेको
गर्नुपर्ने के हो अब? अब गर्नुपर्ने के हो?
बेलामा चाहिँ बलात्कारी, हत्यारा, जिउँदै मान्छेलाई जलाउने होइन, यस्ता क्रूर अपराध गर्नेहरूलाई चाहिँ फाँसीकै सजाय हुनपर्छ।
बलात्कारी र हत्याराहरूलाई तलाउन गर्नुपर्ने के हो?
यसमा नो if no but क्या, जोसुकै परोस्। हेर्नुहोस्, नेताको छोराछोरी परोस् कि अर्को नाता परोस् कि दाहिने परोस् कि देब्रे परोस्, कोही कतै पनि कसर बाँकी राख्नु हुँदैन। हेर्नुहोस् त्यहाँ कि किन भन्दा ठुला ठुला
फाँसीको सजाय दिनुपर्छ, मृत्युदण्ड।
प्रकरणहरूमा नेताहरूले चाहिँ त्यहाँ प्रभाव गरेको जस्तो, आश्रय दिएको जस्तो देखिन्छ।
निर्मला पन्तको घटना पनि त्यही हो, त्यही
त्यहाँ पनि त्यही भयो भनेर मान्छेले आरोप लगाइरहेछन् होइन।
ह ह
उता चाहिँ नवराज विक लगायतको चाहिँ जो हत्या भयो त्यहाँनिर पनि नेताहरूको चाहिँ फोन गयो लगायतका कुराहरू, नेताहरूले चाहिँ मुद्दा कमजोर बनाउने प्रयत्न गरे होइन, वास्तविक अपराधीलाई चाहिँ उम्काउने अनि अर्को चाहिँ कृत्रिम अपराधी खडा गर्ने, हेर्नुहोस् त्यो गरे भन्ने किसिमका त्यति बेला पनि गायबी कुराहरू सुन्यो। निर्मला पन्तको बलात्कारपछि हत्या भइरहँदा पनि त्यति बेला जो बयानहरू आयो होइन, को चाहिँ तपाईँ अर्धचेत जस्तो अर्धपागल जस्तो व्यक्तिहरूलाई ल्याएर चाहिँ तपाईँ बयान लियो भनेर आयो होइन, त्यो तपाईँ वास्तविक दोषीको अझै पत्ता लाग्न सकेन। अनि सडकमा नारा लगाउँदा चाहिँ निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने हत्याराको घर कता फर्किएको छ, ढोका कतिवटा छ, झ्याल कतिवटा छ, हाम्रो सरकार आए पछाडि हामी पत्ता लगाउँछौँ, ल्याएर कठघरमा हाल्छौँ भन्ने। हेर्नुहोस्, तर सरकारमा गइसके पछाडि तै चुप मै चुप। हेर्नुहोस्, त्यही गर्दा अब यो जुन चाहिँ घटनाहरू घटिरहेको छ होइन, कि एउटा 3 वर्षको बच्चालाई हेर्नुहोस् त त्यस्तो निर्मम ढङ्गले हेर्नुहोस् सामूहिक बलात्कार गरेको, त्यस्तो चाहिँ बयान हाँसी हाँसी दिइरहेको छ फेरि त्यो केटोले। हेर्नुहोस् त, बयान पनि हाँसी हाँसी दिएको छ कि हातमा हतकडी छ तर बयान हाँसी हाँसी दिइरहेको छ। हेर्नुहोस्, भनेपछि कति चाहिँ तपाईँको त्यो क्रूर घटना छ। अनि त्यो अपराधी नै भए पनि अपराधीकै पनि अपराधको चाहिँ गोपनीयता हुन्छ के, बयानको गोपनीयता हुन्छ। हेर्नुहोस्, त्यो गोपनीयता त्यो प्रहरीले राख्नुपर्छ नि। हेर्नुहोस् होइन, कमसेकम उसले त बयान लेख्ने हो, भिडियो बनाउँदा पनि उसको बयानको भिडियो बनाउँदा पनि एकजनाले बनाउने हो क्या। हेर्नुहोस्, अदालतमा पेस गर्ने हो।
त्यो त भोलि अदालतमा पेस गर्ने नै हो, सोसल मिडियामा थोरै हाल्ने हो त।
हो। अब अदालतमा पेस गर्न पर्ने प्रमाणको निमित्त लिएको भिडियोको बयान सोसियल मिडियामा हालेर त भएन नि। हेर्नुहोस्, फेरि अरू दुई तिनजना प्रहरीको पनि मोबाइल हातमा ठडाएर भिडियो खिचिरहेको जस्तो देखिन्छ। त्यस कारण यहाँ राज्यको र सम्बन्धित निकायको चरम लापरवाही देखिएको छ क्या। यस्तो लापरवाही चाहिँ राज्यका निकायहरूले गर्न थाले भने अनि यसले समाजलाई कता लान्छ होइन। त्यस कारण हाम्रो नेपाली समाज अहिले यसरी भ्रष्टीकरण भयो होइन, खालि पतित भयो क्या।
यसरी पतित भयो,
हेर्नुहोस्, खालि त्यो पैसा चाहिँ खानु मात्र भ्रष्टीकरण होइन कि हो, आचरण चाहिँ तपाईँको चाहिँ बाट ऊ च्युत भएको छ।
नैतिक आचरणहीन भयो।
त्यो आचरणबाट च्युत समाजलाई त्यो आचरणमा ल्याउनको निमित्त अथवा समाजलाई चाहिँ सही दिशामा दिशा निर्देश गर्नको निमित्त चाहिँ सरकार चाहिएको, प्रशासनिक संयन्त्र चाहिएको, अड्डा अदालत चाहिएको। हेर्नुहोस् होइन, किन भन्दा कहीँ पनि जिरो चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका अपराधी घटना भन्ने हुँदैन होइन। अब संविधानै नभएका देशहरू पनि छन्, त्यहाँ मौखिक संविधानले काम गर्छ होइन, बोलेकै कुरा चाहिँ सही हुन्छ। अब प्रहरी प्रशासन नभएको पनि देश छ संसारमा, हेर्नुहोस्, त्यहाँ पनि अपराधी कर्म त भइरहनै हुन्छ हुन चाहिँ, तर त्यहाँ त्यही अनुसारको सजायको व्यवस्था हुन्छ। हेर्नुहोस्, प्रमाणित भइसके पछाडि उसलाई सिधै ल्याएर फाँसीमा लड्काउने हो। हेर्नुहोस् होइन, इन्डियामा फाँसीको व्यवस्था छ, चिनमै फाँसीको सजायको व्यवस्था छ होइन, संसारका धनाढ्य मुलुक विकसित मुलुकहरूमा फाँसीको व्यवस्था छ होइन, अनि हाम्रा छिमेकी मुलुकहरूमा पनि फाँसीको व्यवस्था छ भने हाम्रो देशमा त्यो फाँसीको व्यवस्था किन नगर्ने?
इन्डियामा पनि फाँसी दिने चलन छ भनेका देशहरूमा फाँसीको व्यवस्था छ।
यदि दुई चारजनालाई निर्मम ढङ्गले आँखा चिम्लेर के हेर्नु, कहीँ कतै पनि चाहिँ मानव हो भन्ने चाहिँ तपाईँको किन ठाउँै राख्न पाएन क्या त्यहाँ। अब उसले मानवभन्दा राक्षस प्रवृत्ति देखाएर चाहिँ तपाईँको हो होइन त्यो घटना घटाएको छ भने उसलाई त त्यही अनुसारको सजायको व्यवस्था त गर्नुपर्छ नि। हेर्नुहोस् होइन, काँक्रो चोरलाई मुड्के शास्ति भने जस्तो के हेर्नु, जो जे कर्म गरेको छ त्यसलाई त्यही बमोजिमको सजाय गर्नुपर्छ। हेर्नुहोस्, अब काँक्रो चोरेको भए अब त्यसलाई चाहिँ जेल लाने भन्दा पनि यसो दुई चार थप्पड हान्ने सक्यो। हेर्नुहोस् होइन, काँक्रो चोरलाई मुड्के शास्ति। तर यस्तो जघन्य अपराध गर्ने, जो हत्या गर्ने, बलात्कार गर्ने होइन, यस्ता अपराधीहरूलाई चाहिँ त्यो कानुन बमोजिमको सजाय गर्नुपर्छ, कानुन कठोर हुनुपर्छ।
अब जस्तो पहिला नैतिक शिक्षा भन्ने थियो तपाईँ हामीले पढ्दा, अहिले अब नैतिक शिक्षा पनि छैन। हाम्रो यो पाठ्यक्रम हामीले दिन सके, हाम्रो समाजले नयाँ पुस्तालाई कुनै शिक्षा, नैतिक शिक्षा, यो गर्न हुन्छ यो गर्न हुँदैन भन्ने शिक्षा दीक्षा पनि दिन नसकेको के हो? जस्तो
कति राम्रो तपाईँले प्रश्न गर्नुभयो भन्दा हाम्रो चाहिँ स्कुलमा हामीलाई नैतिक शिक्षा पढाइन्थ्यो। हेर्नुहोस्, गुरुलाई कसरी सम्मान गर्ने, बाबुआमालाई कसरी सम्मान गर्ने,
आफूभन्दा ठुला मान्छेलाई कसरी सम्मान गर्ने,
समाजमा कसरी बस्ने होइन, हो सानालाई कसरी चाहिँ तपाईँको चाहिँ माया गर्ने होइन, वृद्ध वृद्धालाई कसरी चाहिँ सम्मान गर्ने, यी कुराहरू त्यो नैतिक शिक्षामा पढाइ हुन्थ्यो।
सानालाई कसरी माया गर्ने,
अब तर त्यो नैतिक शिक्षा, संस्कृत शिक्षा, भूगोल भन्ने चिज, इतिहास भन्ने चिज माओवादीको द्वन्द्व पछाडि सखा बनाइदियो। हेर्नुहोस् होइन, यो सबै त्यो डिजाइनमा छ क्या। हेर्नु, तपाईँ हामीले संस्कृत पढ्दै थियौँ नि होइन, हाम्रो धर्म संस्कृति रीतिरिवाज होइन, त्यो चालचलन परम्परा, यी सबै कुराहरू नैतिक शिक्षा पढ्दै थियौँ होइन। हामीले चाहिँ तपाईँको भूगोल पढ्थ्यौँ त्यति बेला, नेपालको भूगोल कति छ, जनसङ्ख्या कति छ, इतिहास पढ्थ्यौँ होइन, पुर्खाले कसरी चाहिँ मुलुक निर्माण गरे होइन। त्यो तपाईँ राजा महाराजै भए पनि होइन, राणा नै भए पनि हामीले उनीहरूले गरेका राम्रा नराम्रा चिजहरूको विषयमा त त्यहाँ पढ्थ्यौँ नि होइन, थाहा हुन्थ्यो नि, इतिहास थाहा हुन्थ्यो नि।
थाहा हुन्थ्यो हामीलाई यो राम्रो गरेछन् यो राम्रो गरेनछन्।
अब हामी के भयौँ भन्दा अहिले नैतिक शिक्षा पनि छैन, हेर्नुहोस्, भूगोलको ज्ञान पनि छैन होइन। तपाईँलाई अहिलेको नयाँ पुस्तालाई उसको टोल बाहेक अर्को टोलको नाम पनि थाहा छैन।
छैन।
हेर्नु, अहिले कस्तो पुस्ता उत्पादन गऱ्यौँ हामीले भन्दा त्यति बेला चाहिँ तपाईँको पूर्व व्यावसायिक शिक्षा भन्ने थियो। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ कमसेकम खेतीपाती गर्ने कुराहरू, कृषि भन्ने हुन्थ्यो त्यति बेला होइन, औजार बनाउने कुराहरू, खेतीपाती, कमसेकम हामीले चाहिँ तपाईँको चाहिँ धान मकै कोदो छुट्याउन सक्थ्यौँ क्या।
औजार बनाउने कुराहरू,
अब अहिलेको बच्चालाई दुध केले दिन्छ भन्दा पोकाले दिन्छ भन्छ, किनभने उसले भैँसी नै देखाएको छैन। हेर्नुहोस् होइन, गाई नै देखाएको छैन होइन, त्यो ठाउँमा पुग्यौँ हामी होइन। उसले चामल त देख्छ, तर त्यो चामल कसरी उत्पादन हुन्छ पनि उसले थाहा पाउँदैन। हेर्नुहोस् होइन, त्यो तपाईँको त्यहाँ धान रोप्नुपर्छ, रोपिसकेपछि त बल्ल चाहिँ गोडमेल गरेर खेतीपाती भित्री आए पछाडि धान मिलमा लगेर कुटेर ल्याएर चामल हुन्छ अनि भान्सामा आउँछ।
काठमाडौँमा हुर्केकालाई के अरे लैनो भैँसी कस्तालाई भनिन्छ भनेर सोधे जस्तो।
हो हो, त्यो छ होइन। अब अहिलेको बच्चालाई चामल कसले दिन्छ भने बोराले भन्छ, बोरामा आउँछ चामल होइन, त्यो तपाईँ प्याकेट प्याकेट बनेर होइन, त्यो तपाईँ भाटभटेनीले दिन्छ भन्छ, भाटभटेनीले आउँछ चामल होइन, दुध कसले दिन्छ, पोकाले दिन्छ भन्छ। यस्तो चाहिँ समाज हाम्रो चाहिँ अहिले बनाएको छ। त्यसले गर्दा यो चाहिँ यो डिजाइन अन्तर्गतै होइन नेपालको इतिहास मेटाउने, नेपालको भूगोलको विषयमा जानकारी नगराउने होइन, संस्कृति मेटाउने होइन, नैतिकतामा चाहिँ तपाईँको च्युत गराउने, नैतिकताबाट चाहिँ हामीलाई बिल्कुल चाहिँ तपाईँको चाहिँ आइसोलेट गर्ने।
नैतिक शिक्षा मेटाउने।
अब अहिले यी सबै शिक्षा पढ्न पाएको छैनौँ हामीले, यी टेक्स्ट बुक पढ्न पाएनौँ, पायौँ के भन्दा फेसबुक पढ्न पाएको छौँ। हेर्नुहोस् होइन, टेक्स्ट बुकमा पढ्न पर्ने हामी, हाम्रो समाज अहिले फेसबुकतिर लागेको छ। अनि टिकटकमा गएर अब हेर्नुहोस्, तपाईँले टिकटक हेरी साध्यै छैन, बोल्न हुने नहुने चिज सबै बोलेको छ, देखाउन हुने नहुने सबै चिज देखाएको छ। हेर्नुहोस् होइन, अब एकजना चाहिँ तपाईँको माओवादीकै नेतृले चाहिँ टिकटक लाइभमा आएर गर्ल्याममा पहिरो लडाएको माओवादीको सरकार चाहिँ त्यति बेला उसले चाहिँ टिकटक बन्द गर्छु भन्यो। हेर्नु, त्यो नेतृलाई पो सुधार्ने त, त्यो पहिरो लडाउनुलाई पो सुधार्ने त होइन।
उसैको लागि भनेर।
अब यहाँ के छ, टिकटक बन्द गर्छु भन्छ सरकार।
त्यो लाइभमै आएर पहिरो लडाएको
ला तपाईँ देख्नुभयो भने त त्यति बेला त्यत्रो हल्ला चल्यो होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनलाई कारवाही पनि गर्यो पार्टीले होइन। अरू अरू पनि अहिले तपाईँ सोसियल मिडिया यसो चाहिँ तपाईँको रिलहरू टिकटकहरू हेर्नु न, त्यो हेरिसाध्यै छ होइन। त्यो लाइभका चाहिँ कटिङहरू चाहिँ बाहिर आया हुन्छन्, त्यो सुनिसाध्यै छ। तपाईँ भन्नलाई फ्यामिली प्रोग्राम भन्छन् होइन, विभिन्न कमेडी कार्यक्रमहरू, तर तपाईँले फ्यामिलीमा बसेर हेर्न सक्नुहुन्छ अहिलेका?
सकिँदैन, सकिँदैन।
हेर्नुहोस् त होइन, तिजमा आएका गीतहरू, तिज आउँदैछ, तिजमा अहिले आएका गीतहरू तपाईँले फ्यामिलीसँग बसेर त्यो हेर्नै सक्नुहुन्न। ती गीतका भिडियोहरू पनि हेर्नै सक्नुहुन्न।
सकिँदैन।
हेर्नुहोस् त्यो परिस्थिति छ क्या। हेर्नुहोस् अब त्यो अर्थ के हो क्या, हेर्नुहोस् खालि डबल मिनिङ। हेर्नुहोस् हरेक चिजमा के, हरेक चिजमा डबल मिनिङ। हेर्नुहोस् छाडा ब्लगर, हेर्नुहोस् होइन, तिजका गीत भनेको छ।
तिजका गीत,
अब हिजोका दिनमा तिजका गीतहरू कसरी चाहिँ गाइन्थ्यो हेर्नुहोस् त, त्यो चाहिँ आमा दिदी बहिनीहरूले होइन, त्यो चाहिँ दुःख बिलौना होइन, माइतीमा आएर सुनाउने, घरमा पाएका यी सबै कुराहरू।
लक्ष्मी नेउपानेका गीतहरू, विष्णु माझीका गीतहरू होइन।
ल हेर्नुहोस् त, हामीले त्यति बेला होइन चाहिँ लक्ष्मी नेउपानेको होइन विष्णु माझीका गीतहरू सुन्थ्यौँ त्यति बेला। हेर्नुहोस् होइन, त्यति बेला चाहिँ तपाईँको चाहिँ पुरुष गायकहरूमा पनि पुरुषोत्तम नेउपानेहरूको गीत सुन्थ्यौँ हामीले होइन। चाहिँ तपाईँ के प्रजापति हुनुहुन्थ्यो एकजना होइन, त्यो पश्चिम पोखरातिरैको हुनुहुन्थ्यो उहाँ होइन, उहाँहरूको हो, उहाँको चाहिँ गीत सुन्थ्यौँ हामीले होइन।
प्रजापति पराजुली,
त्यस कारण अब यस्ता गीतहरू अहिले चाहिँ
नबने दाइले आइन बहिनी माइत भन्ने हुन्थ्यो पहिला।
ल हेर्नुहोस् त, हो यस्तो हुन्थ्यो नि होइन।
अहिले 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 सुन्नु।
ल हेर्नुहोस् त, त्यति बेला गीत के हुन्थ्यो चाहिँ भेलबाडी आयो माइत आउन सक्दिनँ कि क्या हो त्यो टाइपको होइन, चाहिँ मलाई यहाँ सासू ससुराबाट यस्तो दुःख भयो होइन, घाँस बारी चाहिँ घाँस दाउरा गर्न परेको छ, हिजो माइतमा चाहिँ यसरी चाहिँ तपाईँको मलाई होइन रानी जस्तो पालेको थियो आमै भन्ने टाइपको गीत हुन्थ्यो त्यति बेला होइन।
हो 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 हो,
अब त्यो दुःख वर्षभरिको दुःख पीडालाई ल्याएर चाहिँ माइतमा हो, माइतमा आएर यसो एक दुई चाक मिठो मसिनो खाएर होइन चाहिँ तपाईँको चाहिँ त्यो दुःख बिसाउने चौतारी माइत हुन्थ्यो र त्यहाँ त्यो ढङ्गको गीत गाइन्थ्यो।
गीत बनाएर बिसाउने हो।
अब अहिले त हेर्नुहोस् तिजको गीत भन्या छ चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ बियरको बोतल ल्याएको छ, चियर्स गरेको छ, हुस्की ल्याएको छ, चियर्स गरेको छ।
दरै यही हो भनेको छ।
हेर्नु त, हिजो दर खान्छ आज दारू खान्छन् के। हेर्नु तिजको त दर खाने हो नि, दारू खाने हो त। अब दर खाने भने अब भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब महिला दिदीबहिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अब के हामीले चाहिँ खान नपाउने, तिमीहरू पुरुषहरू चाहिँ 365 दिन ढोक्ने, हामी चाहिँ एक दिन पनि खान नपाउने भनेको छ। हेर्नु त भनिहाल्छन् अहिले, यहीँ ठोक्छन् तल होइन। तर अहिले तिज
तर दिनदिनै हुन्छ फेरि यो भदौको महिनाभरि तिज दरखाने,
1.5 महिना भइसक्यो तिज लागेको, पार्टी प्यालेसमा चाहिँ तपाईँको चाहिँ डिस्कोमा तिज, ल के हो गीतको चाहिँ बोले डिस्कोमा तिज भनेपछि पछाडि हो।
साउन भदौ सबै।
मैले यहाँ किन यो जोड्या भन्दा हाम्रो चाडबाड मनाउने होइन, यो हाम्रो धर्म संस्कृति रीतिरिवाज यसलाई चाहिँ तपाईँको चाहिँ निरन्तरता दिने लगायतका चिजहरू जो स्खलित हुँदै गएको छ नि, समाज जसरी चाहिँ तपाईँको विखण्डन भइरहेछ नि, यो चाहिँ सबै के कारणले भएको छ भन्दा हामी नैतिक शिक्षा चाहिँ तपाईँको छैन, हामीलाई चाहिँ तपाईँको संस्कृतिको ज्ञान छैन, भूगोलको ज्ञान छैन, इतिहासको ज्ञान छैन होइन।
हो हो हो
त्यस पछाडि हामी बिस्तारै समाज चाहिँ तपाईँको चाहिँ बिग्रिँदै गएको छ, भड्किँदै गएको छ। अब एउटा जातिले चाहिँ तपाईँको चाहिँ दसैँ मनाउँछ, अर्को जातिले कालो टिका लाएर हिँडिदिन्छ।
हो हो।
हेर्नुहोस् तपाईँ, यो एकदम संवेदनशील विषय छ क्या। हेर्नुहोस् हिन्दूहरूको महान चाड हो नि त विजयादशमी भनेको त। हेर्नुहोस् अरूले पनि मानिरहेको हुन्छन्, तर अर्को एक थरी जाति चाहिँ काटमार गर्न हुँदैन भनेको छ, कालो टिका चाहिँ लाएको छ, कुदिएको छ। हेर्नुहोस् यो गरिरहेको हुन्छ। त्यस कारण अब यसलाई
अर्को थरी एक थरी फेरि टिकै नलाउने पनि छन्,
हो हेर्नुहोस् होइन, त्यो पनि छन्
अचानक टिका नलाउने, हिजोसम्म लगाइरहन्थे।
हो। हेर्नुहोस् त अचानक एकदम चाहिँ तपाईँको चाहिँ बरु जुन धर्म मान्नेहरू छन् विदेशमा बाहुल्यता, जहाँबाट त्यो धर्मको चाहिँ उदय भयो, उनीहरू आएर नेपालमा आएर दसैँ टिका लगाइदिन्छन्
हो हो, होइन, बेलायतका मान्छे अमेरिकाका मान्छे नेपाल आयो भने टिका लाएर रमाइलो गरेर साडी लाएर नाचेर अनेक गर्छन्।
मजाले। असारको 15 गते रोपाइँ जात्रा हुन्छ, पोखरामा विदेशीहरू आएर मजाले चाहिँ रमाइलो गर्छन्। हेर्नुहोस् हिलो दलेर रमाइलो गर्छन्।
हो
दसैँमा चाहिँ तपाईँको चाहिँ नेपाल आएकाहरू जो विदेशीहरू छन् उनीहरू आएर मजाले चाहिँ तपाईँको चाहिँ होटलमै टिको लाउँछन्। हेर्नुहोस् रमाइलो गर्छन्।
हो, तिजमा व्रत बस्ने दिनु पशुपतिमा लाइन हुन्छ तिनीहरू।
त्यति मात्रै होइन, तिजको व्रतमा त्यस्तै हुन्छ। त्यति मात्रै होइन, तपाईँको चाहिँ होली मनाउँदा पनि हेर्नु न होइन, तपाईँको चाहिँ नेपालका हरेक सहरमा चाहिँ विदेशीहरू आएछन्, त्यहाँ होली उनीहरूले मनाइरहेका हुन्छन्।
हो हो
तर हाम्रा यहाँका चाहिँ तपाईँको चाहिँ अब त्यो उम्रिँदाका तीन पातहरू भन्ने कि के भन्ने होइन, कि किनै भए जस्तो भनेर त्यो चाहिँ रातो रङ छुँदै नहुने जस्तो गर्छन् होइन, कालो टिका धसेर हिँड्छन्।
हो।
त्यस कारण अब यो चाहिँ जातीय हिसाबले, साम्प्रदायिक हिसाबले, धार्मिक हिसाबले जो विखण्डनको कुराहरू अहिले पटक पटक भइरहेको छ र यसका चाहिँ तपाईँको चाहिँ रिहर्सलहरू गरिरहेछन् होइन, यसले चाहिँ वास्तवमा समाजलाई भड्काएको छ।
अब यो गरिमा चौधरीको मुद्दामा थियौँ हामी। जसरी गृह मन्त्रालयमा गृहमन्त्रीले पीडितलाई सोफामा राखेर आफू भुइँमा बसेर जुन गतिविधि त्यहाँ देखियो, फोटो परिदृश्य भिडियो नै आयो र पछाडि हामी खुसी छौँसम्म भन्न लगाएका भिडियोहरू पनि आए। यो के हुँदैछ हेमन्तजी?
अब हेर्नुहोस् यो
गृह मन्त्रालय के यति धेरै नाटक गरे चटक गरे पनि भन्छन् कतिपयले, होइन सुदन गुरुङ त यस्तो लोयल मान्छे भुइँमा बसेर पीडितलाई सम्झाइ बुझाइ गरे भन्छन्। खाना खुवाएको भिडियो पनि
ठिक छ होइन, उनीहरू पीडित थिए, पीडितलाई चाहिँ कमसेकम राज्यले प्लेनमा हालेर काठमाडौँ ल्यायो, वार्ता गर्यो, समस्याको समाधान खोज्ने प्रयत्न गर्यो, समाधान पनि निकाल्यो। यसमा हामीहरू चाहिँ तपाईँको चाहिँ कहीँ कतै टिप्पणी छैन। तर पीडित चाहिँ बाबुआमालाई मन्त्रालयमा ल्याएर भिडियो बनाएर हामी खुसी छौँ भन्न लगाएर खुसी छन् त उनीहरू बिचरा खुसी हुन सक्छन्? लास जलाइएको छैन होइन, होइन त्यो तपाईँको चाहिँ। अनि त्यो बच्चाको पीडा उता चाहिँ बयानको भिडियो बाहिर आएको छ, त्यो चाहिँ परिवार खुसी हुनसक्छ त? अनि त्यस्तो किसिमको भिडियो बनाउन लाउनुहुन्छ मन्त्रालयभित्र बोलाएर। त्यस कारणले गर्दाखेरि ठिक छ, गृहमन्त्री चाहिँ कार्पेटमै बस्नुभयो, तल भुइँमा बस्नुभयो, के गर्नुभयो हामीलाई त्यो मतलब छैन। हिजोका दिनमा पनि सोफामा सुत्नुहुन्थ्यो, अहिले पनि एकजना मन्त्री अब मन्त्रालयभित्रै सुत्नुहुन्छ, म यस्तो ठाउँमा सुत्छु भनेर लडीबुडी गरेर भिडियो बनाउनुहुन्छ होइन, बनाउन्, केही छैन, सोसियल मिडियामा हाल्नुहुन्छ, डलर कमाउनुहुन्छ, कमाउन्, केही पनि छैन हामीलाई। सांसदको तलब मन्त्रीको तलबले पनि नपुगेर अब भिडियो बनाएर चाहिँ तपाईँ कमाउँछु भन्छन् भने अब हामीले यो भन्नु केही पनि छैन होइन।
महावीर पुन
कतिपय नाम नलिँदा राम्रो हुन्छ कि कतिपय चाहिँ कुराहरू चाहिँ होइन।
गरिब गर्दै हिँड्छ,
अब उनले चाहिँ चुप गरिरहेको छ नि त कि नाम लिइदिनु हेर्नुहोस् गाह्रो छ। अब कहिले चाहिँ तपाईँ 1 लाख दिए नि बोल्दिनँ भन्छन्, फेरि अब त्यो पैसासँग के तुलना गरे अब हेर्नुहोस् होइन, भनेको बोल्न मन नलागे नबोल्न पाइन्छ क्या।
उनलाई पैसा भन्दा केही छैन।
हेर्नु कसैले लगाएर चाहिँ तपाईँले बोल्नै पर्छ भन्ने छैन, तर 1 लाख दिए पनि बोल्दिनँ भनेको कुरा के हो होइन।
नबोले पृथ्वी पल्टिन्छ कसैले भनेको छ।
फेरि 72-73 वर्षको बड्डाले हेर्नुहोस् होइन, उमेरको हिसाबले 72-73 हो उनी पनि। त्यस कारणले गर्दाखेरि अब गृह मन्त्रालयमा त्यो भिडियो बनाएको विषय आज सङ्घीय संसदमा उठ्यो, सत्तारूढ दलको महामन्त्रीले उठाउनु भयो यो विषय, कति गम्भीर विषय छ हेर्नुहोस्।
हो हो
हामी हरेक घटनालाई चाहिँ त्यो चटक चाहिँ नबनाउँ क्या, हेर्नुहोस् हरेक घटनामाथि खेलवाड चाहिँ नगरौँ। त्यो घटना तपाईँ हाम्रो परिवारमा भयो भने वार्ता गरेर समस्याको समाधान हुँदैमा 12 बुँदे 15 बुँदे भनेर सहमति गर्दैमा हामी खुसी छौँ भनेर परिवारको सदस्यहरू भन्न सक्दैनन् के। हेर्नुहोस् होइन, ठिक छ उनीहरूलाई चाहिँ राहत मिल्यो भन्न खोज्या होलान् पीडित पक्षले, मलाई जहाँसम्म लाग्छ सरकारले हाम्रो आवाज सुन्यो होइन, फेरि पनि चाहिँ गरिमा चौधरीहरू चाहिँ तपाईँको चाहिँ यसरी नै मृत्युवरण गर्न नपरोस् भन्ने ढङ्गले राज्यले कमसेकम हाम्रो आवाज सुन्यो होइन, हामीलाई बोलायो, हामीसँग वार्ता गर्यो, शहीद घोषणा गर्नेदेखि लिएर शालिग बनाउनेसम्मका कुराहरू गर्यो भन्ने कुराको सन्दर्भमा अब एउटा बिचरा त्यो लेमेन परिवार न हो होइन, उनीहरूलाई चाहिँ तपाईँको त्यो घटना बिर्स्याउन अथवा चाहिँ राज्यले मलमपट्टि लायोसम्म भन्न सकिन्छ के होइन।
हो हो हो
आलो घाउमा कमसेकम राज्यले मलमपट्टि लगायो, राज्य रहेछ, सरकार रहेछ भन्ने कुरो अनुभूति भयो, गृहमन्त्रीको शालीनता पनि देख्यौँ हामीले भन्नेसम्म भन्न सकिन्छ।
खुसी छौँ नै भनेर भन्न लगाउने के
तर अब आज सङ्घीय संसदमा वास्तवमा विपिन कुमार आचार्यले यो संवेदनशील विषय थियो, उठाउनै पर्ने विषय थियो, उठाउनु भयो।
विपिन आचार्यले त भन्नुभयो।
वास्तवमा यो चाहिँ यो ढङ्गले आगामी दिनमा चाहिँ सकेसम्म यस्ता कुनै पनि घटना घट्दै नघट्ने त्यो वातावरण राज्यले बनाउनु पर्छ। त्यत्रो हाम्रो चाहिँ सुरक्षाकर्मी छ, प्रहरी प्रशासन छ। किन भन्दा संविधानमै के प्रस्तावनामा के लेखिया छ भने राज्यको दायित्व भन्ने शीर्षकमा चाहिँ घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार, जनताको जीवधनको सुरक्षा भनेको छ त्यहाँ। हेर्नुहोस्, जनताको जीवधनको सुरक्षा भनिसके पछाडि त राज्यले त आफ्नो भूमिका त निर्वाह गर्न पर्यो नि। जम्मा 3 करोडमा अब 2 करोड नेपाली होला देशभित्र, हेर्नुहोस् होइन, लाखको वरिपरि सेना छ, 40-45 हजार सशस्त्र प्रहरी छ, लाखकै वरिपरि नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धानका निकायहरू छ, अरू नगरपालिकामा नगर प्रहरी छन्, गाउँपालिकामा गाउँ प्रहरीहरू छन्, छ्यापछ्याप्ती छ के, छ्यापछ्याप्ती छ हेर्नुहोस् होइन, एक घर एक प्रहरी ड्युटीमा राख्न सकिने खालको छ के, हेर्नुहोस् त्यस्तो छ।
सबै तलब खाने मात्रै
तर अब विडम्बना भन्नुपर्छ, घटना घट्यो होइन, अब घटना घट्यो, यस्ता किसिमका घटनाहरू अब चाहिँ घट्छ भन्ने जुन क्षेत्र चाहिँ संवेदनशील क्षेत्रहरू छन् नि, विशेष गरी तराईका क्षेत्र अलिक संवेदनशील छन् होइन, पहाडतिर पनि अशिक्षित ठाउँमा अलिक संवेदनशील छन्, त्यो क्षेत्रमा चाहिँ विशेष राज्यले चाहिँ चनाखो हुनपर्छ।
काठमाडौँ बाहिर मान्छे छैनन् अहिले।
त्यसले गर्दा गरिमा चौधरी ती नानीको चाहिँ सर्वप्रथम हामी चाहिँ उहाँलाई हार्दिक श्रद्धाञ्जली भनौँ होइन, मृतकका परिवारलाई संवेदना व्यक्त गरौँ र भोलि फेरि अर्को गरिमा चौधरीहरूले यस्ता किसिमको नियति भोग्न नपरोस्। यो हामीले हिजो निर्मला पन्त प्रकरणमा पनि भनेका थियौँ। हेर्नुहोस्, अहिले चाहिँ त्यो घटना घट्यो, अब चाहिँ जीवित बनाउन सकिँदैन, तर राज्यले दोषीलाई कारबाहीको दायरामा ल्यायो भने कमसेकम मलमपट्टि त पीडितको परिवारलाई चाहिँ त्यो हुन्छ नि। त्यही पहिलो कुरो म यहाँ दुई तिनवटा कुरा चाहिँ राज्यले गर्नै पर्ने कुरा देख्छु।
के के छ भन्नु त?
हेर्नुहोस्, एउटा कुरा नाबालिग बलात्कारपछि हत्या, एसिड आक्रमण, जिउँदै जलाएर मार्ने र चाहिँ तपाईँको त्यो क्रूरतापूर्ण ढङ्गले के हेर्नुहोस् हत्या गर्ने, जो पाटन घटना जस्तो यस्ता घटनामा संलग्न भएका हत्यारालाई चाहिँ फाँसीकै सजायको व्यवस्था हुनपर्छ। हेर्नुहोस्, फाँसीकै सजायको व्यवस्था हुनुपर्छ।
अरू कुनै विकल्प छैन।
तर बालिकहरूको सन्दर्भमा चाहिँ यहाँ खालि चाहिँ एका पक्षलाई मात्रै चाहिँ तपाईँ दोष लगाएर पनि हुँदैन होइन। कतिपय यहाँ हनी ट्र्याप चाहिँ चलेको छ, अहिले धन्दा भएको छ हनी ट्र्याप भन्ने कुरा। तपाईँलाई कति अनुभव गर्नुभएको छ होइन? मैले नै 4-5 वटा घटनाहरू जो विदेशमा चाहिँ राम्रो कमाइ गरेर नेपाल फर्केका थिए उनीहरूलाई विदेशमा हुँदैमा हनी ट्र्यापमा पारिसकेको। हेर्नुहोस्, 28-30 वर्षका युवतीहरूले होइन।
अब बोयफ्रेन्डले धोका दिएर अर्को बिहा गर्यो भने पनि जग्गाको मुद्दा हाल्नै पर्छ भन्छ यहाँ, जबरजस्ती करणी।
हेर्नुहोस् है, त्यो म त्यहाँ आउँदैछु। अनि त्यो हनी ट्र्याप चाहिँ अलि यति चाहिँ समाजमा मौलिएको छ कि उसले त्यो पैसाको निमित्त हेर्नुहोस् उसलाई चारैतिरबाट चाहिँ तपाईँको घेरा हालेर उसका रेकर्डहरू राखेर भिडियो बनाएर के गरेर होइन उसले भने जति पैसा पाएन भने अनि म माथि चाहिँ यो गर्यो ऊ गर्यो भन्ने अदालतमा जाने। हेर्नुहोस्, अब श्रीमान श्रीमती बिच नै चाहिँ तपाईँको चाहिँ समस्या सिर्जना हुने भयो क्या यहाँ त। हेर्नुहोस्, कति बेला कसले के गर्छ ठेगान नहुने भयो। हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ
मेरो श्रीमानले बलात्कार गर्यो भनेर सिंहदरबार अगाडि सुतिरहेको मान्छे हो देखिन्छ।
अब हामी घटनाप्रति नजाउँ, तर तपाईँलाई म चाहिँ यो डाटा भन्छु, सबैभन्दा बढी डिभोर्सको घटना यो वर्षको तथ्याङ्क मकवानपुर रहेछ, दोस्रोमा काठमाडौँ रहेछ। हेर्नुहोस्, बिहे गरेको 3 महिनामा डिभोर्स भएको छ। हेर्नुहोस् है, बिहे गरेको 6 महिनामै श्रीमानले श्रीमतीलाई मारेको छ, श्रीमतीले श्रीमानलाई बोयफ्रेन्डसँग मिलेर मारेको छ। हेर्नुहोस् घटनाहरू के, हेर्नुहोस् है, त्यसरी जन्ती साक्षी राखेर आँगन पोलेर होइन, सात फन्का घुमेर होइन चाहिँ तपाईँको चाहिँ मारे पाप चाहिँ होइन पाले पुण्य भनेर चाहिँ तपाईँको त्यसरी चाहिँ बाजा गाजासहित त्यत्रो जन्तीलाई साक्षी राखेर चाहिँ ल्याएको चाहिँ श्रीमान श्रीमती बिच पनि त्यो ढङ्गको छ, अन्डरस्ट्यान्डिङ छैन।
पाले पुण्य।
हेर्नुहोस्, अब यो बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्ने त झन् अहिले त यति विकृति छ, अब त्यो चाहिँ ठेगानै छैन होइन।
ठेगानै छ।
त्यो सोसियल मिडिया यो टिकटक मार्फत त्यो समाज ध्वस्त भएको छ क्या। हेर्नुहोस्, हरेक घर ध्वस्त भएको छ। हेर्नुहोस्, यो टिकटक लाइभलाई चाहिँ तपाईँको नियन्त्रण गर्न सकेन भने, सोसियल मिडियालाई नियन्त्रण गर्न सकेन भने हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ समाज ध्वस्त छ। अर्को विदेशमा भएका युवाहरू हेर्नुहोस्, त्यो पुरुषहरूले पनि त्यो खेप्नु परेको छ, महिलाहरूले पनि खेप्नु परेको छ। हेर्नुहोस्, वर्षभरि चाहिँ पुरुषले चाहिँ कमाएर श्रीमती छ भनेर पठाउँछ, श्रीमती हेर्नुहोस् होइन 55 डिग्रीमा चाहिँ तपाईँको झम्पल हानिरहेको हुन्छ होइन, बिचरा चाहिँ तपाईँको चाहिँ होइन त्यसरी चाहिँ तपाईँको चाहिँ 100 तला 150 तलाको बिल्डिङमा डोरीमा झुन्डिएर चाहिँ तपाईँको चाहिँ 55 डिग्रीको तापक्रममा चिटिचिटिचिटी पसिना चुटाएर चाहिँ तपाईँको चाहिँ काम गरिरहेको हुन्छ र चाहिँ तपाईँ सबै पैसा चाहिँ तपाईँको चाहिँ यहाँ पठाउँछ।
उहाँ अरबमा बेल्चा चालिरहेको हुन्छ, सिसा पुसिरहेको हुन्छ झुन्डिएर,
अब समस्या कहाँनिर छ भन्दा गाउँको पाखोबारी टन्न छ, उब्जाउ गरेर चाहिँ मजाले वर्ष दिनभरि खान सकिन्छ। एउटा गाउँको छोरो विदेश गयो भनेपछि बुहारी गाउँ बस्न मान्दैन, उसलाई काठमाडौँ आइहाल्नुपर्छ। हेर्नुहोस्, त्यो भएन भने पनि गाउँबाट त्यो सदरमुकाम झरिहाल्छ, बच्चा टिप्यो झरिहाल्यो।
झरिहाल्नु पर्छ।
हेर्नुहोस्, त्यस पछाडि अब त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्, त्यहाँबाट अनेक अवाञ्छित गतिविधिहरू त्यहाँबाट सुरु हुन्छ। अब बिचरा 5 वर्ष 6 वर्ष पछाडि छोरो छ, छोरी छ, श्रीमती छ भनेर बिचरा लाउरे फर्केर आउँछ। आउँदाखेरि न छोरो छ, न छोरी छ, न श्रीमती छ, न पैसा छ, सम्पत्ति छ।
नकमाएको सम्पत्ति छ।
उल्टो उसलाई त त्यो जाँदाखेरिको ऋण तिर्न सके आउँदैन त सबै श्रीमती खाता पठा हुन्छ, श्रीमतीले चाहिँ टाप लिएर कसिहाल्यो, उल्टो उसले चाहिँ तपाईँको त्यो आएर ऋण पनि तिर्नुपर्ने अवस्था हुन्छ। समाज यसरी पनि बिग्रिया छ।
अझ तिम्रो पहिलो गएकी श्रीमतीले यहाँबाट यतिको सामान लिएर गएछन् भनेर उधारो तिर्नु पर्यो भने त
हेर्नुहोस् त, त्योसम्मको पनि घटना भयो होइन, त्यो पनि देख्यौँ हामीले।
भयो किन नहुने, देख्यौ।
ल हेर्नुहोस् त, त्यस्तोसम्म पनि अहिले चाहिँ मुद्दा मामलाहरू छ।
तिमीलाई छोडेर पहिला गएकी श्रीमतीले यहाँको यदि उधारो लिएर गएकी छन् 1 लाख 1.5 लाख 2 लाख 3 लाख 5 लाख कति तिर्नुपर्ने हो, यो तिर भनेपछि तिर्नु पर्यो।
ल हेर्नुहोस् त, अनि चाहिँ तपाईँको चाहिँ बुदा हेर्नुहोस् त, अब उता कोही छैन, सिधै सबै हेर्नुहोस् होइन, उता चाहिँ आमाबाबाट छुटाएर यता ल्याइयो, आमाबाउसँग सम्बन्ध नि बिग्रियो।
त्यो उसलाई कति पीडा छ।
हेर्नुहोस्, त्यहाँदेखि अब समाज यसरी चाहिँ तपाईँको चाहिँ बिग्रिरहेको छ। अब यसलाई चाहिँ कसरी सम्हाल्ने हो क्या, होइन? यो सम्हाल्ने उपाय खोज्न पर्यो। त्यही गर्दा म अहिले राज्यलाई अर्को पनि एउटा कुरा के भन्छु भन्दा यो सोसल मिडिया केपी ओलीले चाहिँ पुरै नियन्त्रणै गर्न खोज्यो, मुखै बन्द गर्न खोज्या हो, तर नियमन चाहिँ जरुर आवश्यक छ। नियमन त जरुर आवश्यक छ। हेर्नुहोस्, नियमन चाहिँ यो सोसल मिडियालाई गरिएन भने हेर्दै जानु होला, अबको 5-10 वर्षभित्र चाहिँ तपाईँको चाहिँ हरेक घर ध्वस्त हुन्छ, हरेक घर ध्वस्त हुन्छ।
अब प्रसङ्ग अर्को रवि लामिछानेको हिजोको सम्बोधन हेर्नुभयो के त्यसले के रवि लामिछानेको अलिकति लामै सम्बोधन देखियो हिजोको सम्बोधनले के उजागर गर्छ?
हेर्नुहोस्, पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी जरो गाडिसकेको पार्टी छैन। जरो गाड्ने उसले प्रयत्न गरिरहेछ। झाङ्न त झाङ्यो, जराहरू प्रशस्त देखियो, तर त्यो सहायक जरा होइन कि मूल जरो चाहिँ तपाईँको चाहिँ गाडिनु पर्यो नि, त्यो चाहिँ तपाईँको चाहिँ बिरुवा टिक्नको निमित्त। 79 साल असारको 7 गते स्थापना भएको पार्टी हो। बल्ल टुकु टुकु हिँड्न सक्ने अवस्था भएको छ। हेर्नुहोस् होइन, दौडिने कुद्न सक्ने अथवा अरूसँग प्रतिस्पर्धा गर्न सक्ने, फाइट गर्न सक्ने अवस्थामा छैन। त्यो त के भन्दा नाबालक शिशु अवस्थामा चाहिँ त्यो बच्चालाई सबैले माया गर्छन् नि होइन, त्यसै गरी चाहिँ तपाईँको सबैले माया गरिदिएको हो। माया गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरको पार्टी बनाइदिए। हेर्नुहोस्, रासोपा सभापतिमा चाहिँ अलिकति राजनीतिक चेत अरूभन्दा बढी भयो, अलिक बढी भएको कारणले गर्दा उनले चाहिँ कमसेकम आफ्ना नेता कार्यकर्ताहरूलाई, त्यसमा नि सांसद मन्त्री र नेताहरूलाई चाहिँ पटक पटक घोचिरहेछन् क्या। हेर्नुहोस्, उनले अब भनेर भएन भने घोटेर पनि पिराउनु पर्छ क्या यिनीहरूलाई भन्ने ठाउँमा उनी पुगिसकेका छन्। हेर्नु, किन भन्दा भनेर लागेको छैन कि कतिपयलाई। हेर्नुहोस्, पटक पटक चाहिँ जो हरकत देखिरहेछ, अस्वाभाविक हरकतहरू देखिरहेछ, त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउन भन्दा पनि त्यसलाई कमजोर बनाउनको निमित्त चाहिँ यी पात्रहरूबाट चाहिँ भूमिकाहरू भइरहेछ। त्यो हुँदाखेरि रासोपा सभापतिले 3-4वटा कुराहरू पटक पटक भन्नुभएको छ र यो कुरा चाहिँ आम रासोपाका नेता कार्यकर्ताहरूले अक्षरशः पालना गरेन भने उनीहरूलाई कारवाहीको डन्डा वर्षाएरै निष्कासन गर्नुपर्ने अवस्था म देख्छु। एउटा रासोपालाई अरू कुनै दलले सबै मिले पनि लडाउन सक्दैन, ढाल्न सक्दैन। ऊ ढल्यो भने आफ्नै खुट्टामा अल्झेर ढल्छ, आफ्नै कारणले ढल्ने हो।
आफ्नै कारणले ढल्ने हो।
हेर्नुहोस्, सरकार ढल्यो भने पनि आफ्नै कारणले ढल्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी ढल्यो भने पनि आफ्नै कारणले ढल्छ, ऊ आफ्नै खुट्टामा अल्झेर ढल्छ। देब्रे खुट्टालाई दाहिने खुट्टाले अल्झाउला, दाहिने खुट्टालाई देब्रे खुट्टालाई अल्झाउला, आफ्नै खुट्टालाई खुट्टामा अल्झेर ढल्छ। अब अहिले यति बेला रवि लामिछाने र बालेन्द्र शाह लगायतको टिमको विरोध गर्न कसैले सक्दैन। विरोध गर्ने बित्तिकै त्यो अट्याकमा परिहाल्छ, एकैपल्ट अट्याक हुन्छ। किन भन्दा यी पुरानाहरूले गर्न सकेनन्, त्यस कारणले गर्दा विकल्प भन्या हो नि होइन। यो त बाहरूले पोलिटिकल लेन छोडे पछाडि बालेनको जन्म भयो।
बाहरूले छोडेको
पोलिटिकल लेन जो ट्र्याक हुन्छ नि होइन, त्यो छोडिसकेपछि बालेनको जन्म भएको, रविको जन्म भएको। त्यसो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने ढङ्गले चल्यो भने देश फेरि अर्को दुर्घटनामा पर्छ। किन भन्दा अब योभन्दा अर्को विकल्प भन्ने मान्छे देखिया छैन। हेर्नुहोस्, दल पनि देखिया छैन होइन, हर्क साम्पाङले पनि त्यो पारा ल्याएनन् होइन, उनको पनि आफ्नै किसिमको चाहिँ तपाईँको चाहिँ त्यो पोलिटिकल भन्ने कि चाहिँ नन पोलिटिकल भन्ने कि सिक्दैछन् भन्ने के हो, एकोरो भन्ने कि के हो होइन, त्यो छ। अब अरू अरू दल खोलेर आउन खोजेकाहरू पनि अब हेर्नुहोस् त, अब दुर्गा प्रसाई र चाहिँ धवल शमशेरहरू आयो भने अलिक क्रिम क्रिम मान्छेहरू थिए कमसेकम होइन, उनीहरूको चाहिँ शैली चाहिँ मन पर्दैन होला, तर एजेन्डा ठिक थियो। अहिले एउटा स्थापित दल बन्थ्यो कि भनेको जय नेपाल पार्टी अब बन्ने त्यो चाहिँ सुरसार कस्दा कस्दै चाहिँ तपाईँ फुटि नै सक्यो। हेर्नु,
सुरसार कस्दा कस्दै जय नेपाल पार्टी जय नेपाल भइसक्यो।
जय नेपालै भयो। हेर्नुहोस् त, एकले अर्कालाई सिआई एजेन्ट बनाएको छ, अर्कोले अर्कोलाई र भन्या होला, अर्कोले अर्कोलाई चाहिँ तपाईँको चाहिँ के भन्या होला होइन, त्यो परिस्थिति छ होइन। अब एक बोरा चामल चाहिँ पार्टीलाई सहयोग गर्न नसक्ने नेता हुन्छ भनेर दुर्गा प्रसाईले दिइसक्यो, दनक दिइसक्यो।
दुर्गा प्रसादले धवल शमशेरलाई आरोप लगाए होइन, 2-3 बोरा चामल पनि पीडितलाई सहयोग गर्न नसक्ने के राजनीति गर्नु हो भनेर दुर्गाले दिए धवललाई।
हेर्नुहोस् है, अब यस्तो छ क्या। अब हेर्नुहोस्, फेरि दुर्गा प्रसाईले नबुझेको कुरा एउटा हो क्या। दुर्गा प्रसाईले नबुझेको कुरा के हो भन्दा नेपालका राजनीतिज्ञहरू जो 20, 30, 40 वर्षदेखि राजनीतिमा छन् नि, उनीहरू जोगी हुनको निमित्त राजनीति गरेका छैनन् क्या।
के बुझेका छैनन् दुर्गा प्रसादले कुरालाई भन्नुहोस् त।
दुर्गा प्रसाईजी कमाउनको निमित्त हो। कहाँ चामल दिन्छ त बोराको बोरा, दिँदैन नि, पाए खाने हो हेर्नु होइन, पाए किलो त तान्ने हो, बोरा कुराहरू हुन्छ दुर्गा प्रसाई चाहिँ कुरै मिलेन नि यहाँ, मिल्यो। दुर्गा प्रसाईको घरमा बिचरा दुर्गा प्रसाईको श्रीमतीले दिनको 200 जनालाई भात पकाएर खुवाइन्। हेर्नुहोस् कस्तो ग्रेट चाहिँ तपाईँ महिला के हुने, ग्रेट हो नि वास्तवमा। दिनको 200 जनालाई मासु भात पकाएर खुवाइन्। हेर्नु दाहिने देब्रे हातले चाहिँ पालो पालो खाएर कतिपयले त दुई हातै चलाएर, हेर्नुहोस् हामी त अब एक हातले मात्रै खाने चलन छ, दुई हात चलाएर खाएर। हेर्नु त्यसरी पुरै चाहिँ तपाईँ थाल पनि मात्नै नपर्ने गरी क्या चाटचुट पारेर त्यसरी खान्थे अरे, त्यसरी होइन त्यसरी खान्थे अरे।
नितलेर
अब उनीहरूलाई पर्दाखेरि कोही पुग्यो त्यो? हेर्नुहोस् दुर्गा प्रसाई पटक पटक गिरफ्तार हुँदाखेरि अलि पछिल्लो समय त अलिअलि देखिन थालेका छन्।
कोही पनि पुगेन
उति बेला चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको पक्षमा बोलिदिने मान्छे हुन्थेन। हेर्नुहोस् होइन, एउटा नागरिकको हक हुन्छ, अधिकार हुन्छ, बोल्न पाइन्छ। हेर्नुहोस् बोल्दामा गिरफ्तार नगर, मध्यरात नगर, नसमात होइन, उनका चाहिँ तपाईँको चाहिँ गोपनीयताका कुराहरू हुन्छन्।
भनेर भनिदिने मान्छे पनि कोही भएन।
हेर्नुहोस् होइन, श्रीमान श्रीमती सँगै सुतेको बेलामा गएर समात्ने हो प्रहरीले, त्यो भन्ने मान्छे पनि पाएन, बरु हामीले बोलिदियौँ। हेर्नुहोस् होइन, चाहिँ तपाईँको उनको चाहिँ ल्यापटप लग्यो, क्यामेरा लग्यो, मोबाइल लग्यो भन्यो होइन, उनको चाहिँ त्यत्रो व्यवसाय, ठुला व्यवसाय हुन् होइन, अनेक चाहिँ तपाईँको चाहिँ कुराकानीहरू भएको हुनसक्छ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँ व्यक्तित्वहरूसँग, त्यो हामीले भन्यौँ। किन भन्दा उनलाई त्यो किसिमको हरकत गर्न किन मिल्दैन भन्दा उनले 8-10 हजारलाई रोजगारी दिएका छन्, वार्षिक करोडौँको ट्याक्स तिर्छन्। हेर्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ चलन चल्तीको व्यापारी हुन् होइन, सेवा गरेका छन् हस्पिटलमा को माध्यमबाट। त्यसले गर्दा व्यापारीलाई त्यो ढङ्गले चाहिँ तपाईँको धरपकड गर्ने होइन, उनलाई सम्झाउने हो, बुझाउने हो होइन, अथवा उनले गल्ती गर्यो भने ट्याक्स तिरेनन् भने इकोनोमिक पेनाल्टी गर्ने हो, कहाँ हतकडी लाउने हो त, कहाँ थुनुवाको ज्याकेट लाएर हिँडाउने हो त? हेर्नुहोस् त, त्यस कारण गर्दाखेरि त्यो मिल्दैन, हामीले त्यति बेला भन्यौँ।
उनीहरू आफै भात खान सक्थेन त किन लर थुनेर भात खुवाउने भन्ने हुन्थ्यो रवि लामिछाने।
अनि हेर्नुहोस् त, अझै भन्दा भन्दा मान्छेले त कतिपय स्टार्ट किन बरु एउटा चौकी ती दुर्गा प्रसाईको कम्पाउन्डमा लगेर राख्दै हुन्छ होइन, किन चाहिँ राज्यले खर्च गर्नु होइन, त्यो पनि भने।
घर कम्पाउन्डभित्रै लहरायो।
अनि एक थान दुर्गा प्रसाईलाई समात्नुको निम्ति 100-150 जना प्रहरी खटाउनु पर्छ भने क्या गाडीको गाडी, त्यहाँ पनि हामीले चाहिँ भन्यौँ कि यो नगर। हेर्नुहोस् यो गऱ्यो भने तिमीहरूको यही प्रकरणले गर्दा दुर्गा प्रसाई फेरि नेता भएर निस्किन्छन् है, फेरि भोलि चाहिँ तिमीहरूलाई नै चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईले खोरमा झाक्छन्
हिजो काङ्ग्रेस एमाले रवि पेल्दा रवि नेता भन्ने
हो होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ त्यो प्रत्युत्पादक हुन्छ हामीले भन्यौँ। तर उहाँहरू चाहिँ पार्टी बनाउने भनेर लाग्नुभयो होइन, हामीलाई पनि खुसी नै लाग्यो, ल चाहिँ पार्टी बन्ने भएछ, राष्ट्र राष्ट्र त्यहाँ धर्म बचाउ महाअभियान भनेका छन्, सहकारी मिटर ब्याज लघुवित्तको चाहिँ तपाईँको चाहिँ एजेन्डा उठाएछन्। म आफै पनि क्यापिटल स्ट्रक्चरको विद्यार्थी, इन्भेस्टमेन्टको विद्यार्थी, तर मलाई पनि थाहा थिएन कि लघुवित्त मिटर ब्याज र चाहिँ तपाईँ सहकारीको समस्या म आफैलाई पनि थाहा थिएन,
यत्रो समस्या छ, यत्रो समस्या छ भन्ने थाहा थिएन।
हेर्नुहोस् थाहै थिएन क्या, अब ढाँटेर हुन्छ र मैले, हेर्नु थाहै थिएन। तर उनले यो कुरा कमसेकम 8 कक्षा पढाएको व्यक्तिले यो कुरा ल्याइदिए, जनताको एजेन्डा होइन, त्यत्रा जनता सडकमा पनि आए होइन, राज्यले वार्ता पनि गर्यो होइन, सहमतिका चाहिँ ड्राफ्टहरू पनि तयार गर्यो। तर समस्या के हो भन्दा नेपालमा चाहिँ तपाईँको नेताहरू कहिले पनि मिल्न सक्दैनन्। हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ दुईवटा शेर एउटा जङ्गलमा बस्न सक्दैन भने जस्तो, दुर्गा प्रसाई पनि शेर, धवल शमशेर पनि राणाको छोरो न हो शेर। हेर्नुहोस् होइन, त्यो हिङ नभए नि हिङ माने टालो त हो नि उनी पनि होइन। अब झन् अब उता अब उता चाहिँ तपाईँको त्यो पुर्ख्यौली कहाँ कहाँबाट झन् चाहिँ अरबौँको त दाइजो नै आउने भएको छ अरे, हेर्नु मुद्दै जित्यो अरे भन्ने छ।
किन मिल्न सकेनन् होला धवल र दुर्गा?
हेर्नु त्यो सम्पत्ति प्राप्त हुने भयो क्यासै ठुलो एक घर होला त्यो पैसा, कति गाडी हुने भयो होइन, त्यस्तो कुरा नै आएको छैन अहिले होइन। तर अब यो चाहिँ के भन्दा दुईवटा शेर एक ठाउँमा चाहिँ अलि त्यो असम्भव हुन्छ। हेर्नुहोस् एकले अर्कोको नेतृत्व स्वीकार गर्न सक्नुपर्छ क्या राजनीतिमा। मेरै गोरुको 12 टक्का मभन्दा जान्ने कोही पनि छैन पनि भन्न हुँदैन होइन। एकजना चाहिँ तपाईँको चाहिँ अध्यक्ष होइन, अर्को चाहिँ तपाईँको वरिष्ठ नेता भएर बस्न सक्नु पर्थ्यो। तर अब पार्टी नै नबन्दै उहाँहरूबिच एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने परिस्थिति सिर्जना भइसके पछाडि त बिचरा उनीहरूको पछाडि लागेकाहरूलाई कस्तो चाहिँ मनमा चिसो पऱ्यो भन्नु त होइन। त्यत्रो अपेक्षा गरिरहेको थियो होइन, चाहिँ तपाईँ यत्रो चाहिँ जीव जवानी अब पार्टीलाई दिउँला भनेको थिएँ, तर नेतृत्व त यो ढङ्गको पो भयो होइन। अब दुर्गा प्रसाई र धवल शमशेरको प्रकरण देखिए पछाडि अनि गगन थापा र शेरबहादुर देउवाको जो अहिले प्रकरण देखिएको छ यो अस्वाभाविक हो त, स्वाभाविकै जस्तो लाग्यो मलाई त। हेर्नु होइन, झन् यत्रो ठुलो पार्टी, त्यहाँ त झन् चाहिँ तपाईँ पद र प्रतिष्ठा होइन, चाहिँ पावरको त होइन, सत्ताको त त्यहाँ सङ्घर्ष भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ अब वैकल्पिक भनेका शक्तिहरूमा नि यो छ। अर्को कुरा, राजसभा सभापति हिजो एउटा सत्य कुरा चाहिँ बोल्नु भएको छ, होइन?
के बोल्नु भएको छ रवि लामिछानेले?
सत्य कुरा के भन्दा उहाँ दोस्रो पटक गृहमन्त्री हुँदाखेरि मलाई गृह मन्त्रालयमा बोलाउनु भएको थियो उहाँले। त्यति बेला उहाँको सचिवालयमा अहिलेको माननीय मन्त्रीज्यू प्रतिभा रावल हुनुहुन्थ्यो, होइन, प्रमोद न्यौपाने, माननीय दीपक बोरा, उहाँहरू तिनजना हुनुहुन्थ्यो। अनि उहाँहरू तिनजनालाई बाहिर राखेर हामी दुईजना करिब 48 मिनट दुईजना मात्रै हेर्नुहोस् बसेर गफ गर्दाखेरि उहाँले मलाई उहाँको मोबाइलबाटै देखाउनु भएको कि शेरबहादुर देउवाले 17 महिना 29 दिन पनि होइन, 18 महिना तपाईँ प्रधानमन्त्री बन्नुहोस्, बकाइदा पत्र हेर्नुहोस्, पत्र तर मोबाइलमा फोटो खिचेको पत्र हेर्नुहोस्,
काङ्ग्रेसकै लेटर हेडमा
त्यो तपाईँको चाहिँ सम्झौता पत्र क्या नेपाली कागजमा क्या हेर्नुहोस्, होइन, 1.5 वर्ष एक दिन पनि नघटाई, 17 महिना 29 दिन पनि होइन रविजी, हेर्नुहोस् 18 महिना तपाईँ प्रधानमन्त्रीको निम्ति तयार हुनुहोस्। हेर्नुहोस्, शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति भनेर एकापट्टि नाम सिग्नेचर गर्ने ठाउँ खाली, एकापट्टि रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नाम सिग्नेचर गर्ने ठाउँ खाली, शेरबहादुर देउवाले त सिग्नेचरै गरेर ल्याएको अझै
रविको सिग्नेचर गर्नु बाँकी।
रवि लामिछानेको दाहिनेपट्टि सिग्नेचर गर्न बाँकी थियो, मलाई कन्ठै छ त्यो। अनि उहाँले देखाउनु भयो, मैले पढेँ, हेर्नुहोस् उहाँकै मोबाइलबाट पढेँ पनि। र हिजो उहाँले भन्नुभयो मलाई किस्तीमा आएको प्रधानमन्त्री त मैले छोडेको, त्यो चाहिँ सत्य कुरा हो। फेरि शेरबहादुर देउवाले किस्तीमै दिएको प्रधानमन्त्री छोडेको रवि लामिछाने पछि अब त्यो नमानेको कारणले गर्दा हिरासत हुँदै जेलसम्म जान पर्यो, जिल्ला जिल्ला उनलाई घुमाइयो। हेर्नुहोस्, शेरबहादुर देउवाले किस्तीमा दिएको प्रधानमन्त्री रवि लामिछानेले सहर्ष स्वीकार गरेर खाइदिएको भए अहिले रवि लामिछाने पूर्व प्रधानमन्त्री हुन्थ्यो यो देशको, नम्बर 1। नम्बर 2, यसरी सहकारी प्रकरण भनेर यो मुद्दा मामला कोही कतै पनि उनलाई लाग्थेन, उनले दुःख भोग्नु नि पर्थेन। भनेपछि पछाडि अहिले मेरो जुन पोलिटिकल हैसियत छ, ब्युरोक्रेसीलाई जति चिन्नुपर्छ मैले त्यो चिनेको छैन। त्यस कारणले गर्दाखेरि म अहिले आँट गर्दिनँ। उनले मलाई त्यति बेला भनेको, हेर्नुहोस् अहिले मैले आँट गरेँ भने मैले अदालत पनि बुझेको छैन राम्ररी, ब्युरोक्रेसी पनि राम्ररी बुझेको छैन, होइन, विटनेस भन्छ नि, हेर्नुहोस् I witness. फेरि उहाँले मलाई पनि चाहिँ तपाईँको राम्रो रेस्पेक्ट गर्ने, मैले पनि दाहिने भन्ने, गृहमन्त्री हुँदा पनि होइन, उहाँ आफैले बोलाएर 4:30देखि चाहिँ तपाईँको करिब करिब 5:30सम्म हामी त्यहाँ बस्दाखेरि चाहिँ यो सबै कुराहरू, अन्तरङ्ग कुराहरू के के छ, कगजका फाइलहरू अझ तपाईँलाई भन्न मिल्ने नमिल्ने होइन, कगजका के के फाइलहरूको कुरा चाहिँ तपाईँको त्यहाँ छ हेर्नु होइन, त्यो समय आएपछि भनौँला होइन, सबै फाइलहरू मजाले बन्दै थियो के। आर्जु राणा क्र्याप झ्याप हुँदै थिइन्, ठुला सञ्चार गृहका मालिक भनिएका चाहिँ कतिपय परिवारका सदस्यहरू पनि पर्दै थिए होइन, त्यो चाहिँ तपाईँ धेरै लिस्टहरू थियो। तर जब चाहिँ तपाईँको चाहिँ अब ठुलो सञ्चार गृहको मालिकको पनि परिवारको सदस्य चाहिँ जेल जाने स्थिति भयो, शेरबहादुर देउवाको श्रीमती आर्जु राणा पनि जेल जाने स्थिति भयो, केपी ओलीहरू पनि चाहिँ तपाईँको चाहिँ अब बिस्तारै सत्ताबाट चाहिँ तपाईँ बाहिरिन पर्ने स्थिति भयो। त्यस पछाडि के भयो भन्दा रवि लामिछाने माथि नै यिनीहरूले ए अब यसले हामी माथि कारवाही गर्ने जो रणनीति अपनाएको छ त्योभन्दा पहिला बरु हामी सबै कारवाही खानेहरू मिलेर यसैलाई कारवाही गरिदिउँ भनेर यिनीहरू त्यसरी लागे।
आक्रमण सुरु भयो। रवि लामिछाने त्यही सिकन्जाभित्र फसाएको,
ठ्याक्कै त्यही हो। त्यही भएर म डे फर्स्टदेखि नै यिनीहरूले के के गर्दैछन् भन्ने मलाई थाहा थियो। थाहा भएरै मैले चाहिँ यो चाहिँ कम्पनी ऐन सहकारी ऐन बुझेको कारणले पनि कि यही आधारमा चाहिँ रवि लामिछानेले ठग भन्न कुनै हालतमा पनि एक मिल्दैन, दुई मिल्दैन, तिन मिल्दैन भनेर तपाईँको चाहिँ मैले वकालत गरेँ।
ठोकुवा गरेकै हो। खैर, अब नेपाली कङ्ग्रेसको नियमित अधिवेशनको कार्यतालिका सार्वजनिक भइरहँदा अब विशेष के अरे यो नियमित अधिवेशन रोक्नु पर्यो भने स्टे लिन शेरबहादुर देउवा पक्षधर गएका छन् अदालत।
अब नेपालको कानुन दैवले जानुन्। हेर्नुहोस्, कतिपय सञ्चार माध्यमले कस्ता समेत पनि शीर्षक बनाएर समाचार छापे भने अब म त त्यो भन्न सक्दिनँ होइन, त्यही भएर समाचारकै शीर्षक पढ्नुपर्छ हामीले चाहिँ कतिपय कुराहरू। नेपाली काङ्ग्रेसको जो चाहिँ तपाईँको यो नियमित महाधिवेशनवालाहरू छन् होइन, शेरबहादुर देउवा पक्षधर, नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादबारे सर्वोच्चमा देउवा पक्षका दुई रिट भनेर आएछ। अर्को एउटा समाचार के आयो भने यहीसँग सम्बन्धित भएर अर्को एउटा मिडियामा चाहिँ नेपाली काङ्ग्रेस काङ्ग्रेस महाधिवेशन रोक्न अदालतमा सेटिङ, पूर्व मन्त्री खड्काले लिए जिम्मा, यो चर्चा भनेर हेर्नुहोस् है, हो यस्तो चर्चा आइरहेछ।
दीपक खड्काले।
अब हामी त हेर्नुहोस् कानुनी राज्य र विधिको शासनको परिपालना गर्नुपर्छ भन्ने मूल्य र मान्यता राख्ने मान्छे हेर्नुहोस्, त्यसमाथि पनि राज्यको एउटा किसिमको चाहिँ तपाईँको पर्सेप्सन होला, तर आम नागरिकको हैसियतले हाम्रो कुरा के हुन्छ भन्दा हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले कानुन बनाएका छन्, त्यो कानुन हामीले कार्यान्वयन गर्नुपर्छ, त्यो मान्यता हामी राख्छौँ। हेर्नुहोस्, किन भन्दा डेमोक्रेसी भनेको to the people, by the people, for the people हो।
For the people.
जनताले जनतालाई जनताद्वारा भनेको जनताको अभिमतद्वारा गरिने शासन हो। त्यो हुँदाखेरि अब यहाँ नेपाली काङ्ग्रेसको सन्दर्भमा जे जे चाहिँ तपाईँको प्रकरणहरू भइरहेछ त्यसमा मैले तपाईँलाई अहिले पनि फेरि दोहोऱ्याएर भन्छु कि शेरबहादुर देउवा जसरी हौसिएर आएका छन्, जुन ब्याकअप लिएर आएका छन्, जसरी उनले म हिन्दू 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 भनिरहेछन् होइन, त्यो बेमौसमी बाजा हो नि, त्यो बजाउनु पर्ने आवश्यकता थिएन नि होइन, हिन्दू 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 भन्ने यो ढोल बजाउनु पर्ने आवश्यकता थिएन नि त अहिले। तर मालिकले के भन्यो भन्दा गएर बजा गर, शेरबहादुर बजा गएर हिन्दूको ढोल भनेपछि उनले आएर बजाए। त्यो हुँदाखेरि यी सबै कुराहरूको साङ्गोपाङ्गो हेर्ने हो भने अन्तत्वगत्वा गगन थापा नेपाली काङ्ग्रेसको म्यादी सभापति भए भने अचम्म नमान्दा हुन्छ।
यी सबै परिदृश्य हेर्दा
यी सबै परिदृश्य हेर्दा र नेपालको कानुनको
दीपक खड्कालाई चाजो पाजो मिलाउनेको प्रमुख कुरा यो भन्छ।
तपाईँ अब हेर्नु न, त्यत्रो पैसा घरमा बुडुर उड्यो, हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण यावत कुराहरू चाहिँ तपाईँ सब डिसमिस भयो। यसो दुई चार दिन गएर हस्पिटलतिर सोध्यो, सक्यो। हेर्नुहोस्, विष्णु पौडेलहरूले सफाइ पाए, मिस्टर क्लिन विष्णु पौडेल भन्नुपर्छ अब हामीले, अभियुक्त नि भन्ने मिल्दैन, मिस्टर क्लिन
अब यो त बालुवाटारमा भ्रष्टाचार गरेको भन्न पाइएन अब।
पाइएन। हेर्नुहोस् है, अब शेरबहादुर देउवाको सन्दर्भमा पनि एआई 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 भनेको अब त्यो एआई नै हुने हो कि क्या भन्ने भइरहेछ। ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कानुन यस्तो छ, हेर्नुहोस्, राज्य कमजोर छ, राज्यका संयन्त्रहरू कमजोर छन् होइन, त्यो तपाईँको चाहिँ डरमर्दो अवस्था छ। न्यायाधीशहरूलाई पनि के निर्णय गर्ने के निर्णय नगर्ने भन्ने सन्दर्भमा डरमर्दो अवस्था छ भनेर न्यायाधीशहरू नै बोल्न थालेका छन्। त्यस कारणले गर्दाखेरि जबसम्म मुलुक विधिको शासन र कानुनी राज्यमा हुँदैन तबसम्म हामीले यी यस्ता झमेलाहरू प्रकरणहरू चाहिँ बक्रेल्टी चाहिँ तपाईँको चाहिँ देख्न पाउँछौँ। र अब होइन यसो गरौँ, कतिपय कुराहरू चाहिँ के गरौँ भने अब टिप्पणी गर्यो आफै हल्का भइन्छ।
महावीर पुनका सवालमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री।
हेर्नुहोस्, सांसद मन्त्री भइसकेको व्यक्ति कुन चाहिँ ओहदामा बस्नुपर्छ, उसको क्राइटेरिया के हुनुपर्छ भन्ने कुरा त्यो मैदानमा छिरिसकेको खेलाडीले नि त्यो मैदान बाहिर बसेको त्यो दर्शकको जस्तो हरकत चाहिँ गर्न हुँदैन। उसले त्यहाँ चाहिँ तपाईँको कपडा खोल्ने होइन, चाहिँ तपाईँको चाहिँ पानीको बोतल हान्ने लगायतका यस्ता हरकत जो चाहिँ बाहिर बसेर गरिरहेको हुन्छन् नि, त्यस्तो हरकत कमसेकम खेलाडीले गर्न हुँदैन। हेर्नु, खेलाडीको आफ्नै नियम हुन्छ। अब मन्त्रीमण्डलमा गइसके पछाडि अब चाहिँ जनताले मलाई सुतेको उठेको हेर्न चाहेछ, मेरो चाहिँ बेड कस्तो चाहिँ हेर्न चाहेको छ भनेर चाहिँ तपाईँको चाहिँ भिडियो बनाउँदै त्यसमा सोसियल मिडियामा हालेर होइन, जब तपाईँको सोसियल मिडियामा त डलर कमाइने रहेछ, यति डलर कमाइयो आज, हिजोको भिडियोले त यति डलर आयो नि भनेर यो भन्दाखेरि चाहिँ हेर्नुहोस् यो लाज पनि लजाउँछ। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा चाहिँ म टिप्पणी गर्न चाहन्छु,
भने पछाडि यो विषयमा टिप्पणी गर्नुको कुनै अर्थ छैन, तुक छैन।
कुनै अर्थ छैन क्या। कमसेकम टिप्पणी गरिसके पछाडि त्यसबाट के चिज झर्नु पर्यो क्या, सुधार त आउनु पर्यो नि। हेर्नु, अब सुध्रिने अवस्था छैन, तुम सुध्रो हम सुध्रेगा नहीं भन्ने टाइपको छ भने अब किन बोल्नु भने क्या,
कहिले चुप पकेर हिँडा देखिन्छ।
अनि बोल्न मिल्छ? त्यो हुँदा बरु चाहिँ तपाईँको जे छ अब कति दिन चल्छ चलाउँछन् होइन, चाहिँ तपाईँको चाहिँ धोको पुग्छ छोडेर हिँड्छन्। हेर्नु फेरि त्यो म देख्छु क्या।
हुन्छ, समय दिनुभयो, यहाँलाई आभार प्रकट गर्छु। समय संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
धन्यवाद, नमस्कार।